अनि त्यो हामी तराईको जोनको लागि पनि, जोनको लागि काठमाडौँ नै भ्यालु लिँदा के फरक पर्छ त्यस्तो?
होइन, त्यो तराईको लागि किन काठमाडौँको लिने, आफ्नो स्पेसिफिक ठाउँको हेर्ने नि, त्यहाँ लोकेसन दिएको छ नि होइन।
त्यसले कतिको इफेक्ट गरिरहेको छ सर?
तपाईँले हिजो नि बेलुका नि मेसेज गर्नुभएको थियो नि, तपाईँले भिडियो हेर्नुभयो, तपाईँले कोड पनि राम्रोसँग हेर्नु भएन र तपाईँले भिडियो पनि स्किप गरेर हेर्नुभयो जस्तो लाग्यो होइन।
हजुर।
ल यहाँ ठाउँ सिस्मिक जोन फ्याक्टर हेर्नु न, यहाँ आफ्नो ठाउँको लिने नि त्यो त होइन र।
होइन, मैले देखेँ सर, सबै भ्यालु देखेँ।
हेर्नु त काठमाडौँको लागि यहाँ कति दिएको छ, यहाँ ए 0.35, तपाईँ कहाँ जनकपुरको हेर्नुपर्छ भने 0.3, एकदम फरक आउँछ त।
ए ए।
अनि सोइल टाइप फरक हुन्छ, तपाईँको ठाउँको सोइल टाइप के छ त्यो अनुसारले, सोइल टाइप अनुसार हेर्नु त यहाँ सर्ट सुट फरक आउँछ। डीको लागि भन्दा पनि त्यो अरूकोमा त धेरै इफेक्ट पार्छ नि त्यसले त। हेर्नु त तपाईँको डीमा त जेनरली यहाँदेखि यहाँसम्म बस्छ एउटै हुन्छ, जहिले पनि एउटै जस्तै आउँछ। तर अरू सोइल टाइपमा हेर्नु त यो रेन्ज त यति सानो मात्र छ, ठिक छ। त्यो तपाईँको यहीँ आउन सक्छ, धेरै रिजल्ट फरक पार्न सक्छ है। तपाईँले सोइल टाइप र सिस्मिक जोन फ्याक्टर आफ्नो ठाउँ अनुसारले राख्दाखेरि राम्रो हुन्छ, बुझ्नुभयो
Okay sir.
है। आफ्नो ठाउँले राख्नु, सोइल टाइप र सिस्मिक जोन फ्याक्टर राख्नुहोस्, अरू त केही पनि छैन, अरू त सबै सेम नै भइहाल्यो है। अनि बिल्डिङको टाइपहरू त त्यही नै भइहाल्यो यहाँ दिएको जस्तै। यो त अब आफ्नो हाम्रो कुन टाइपको बिल्डिङ, यो त युनिभर्सलै भयो है। अब हामी फर्स्टमा अस्ति यहाँ थियो, त्यसपछि हामी यहाँ आयो होइन, ठिक छ है। सोइल टाइप र सिस्मिक जोन फ्याक्टरले धेरै इम्पोर्टेन्ट रोल खेल्छ, त्यसैले त्यो चाहिँ मिलाउनु होला है त।
Okay sir.
ल अब आज एकचोटि हामी डिजाइनतिर जाउँ। सबैभन्दा पहिला त यसलाई रन गर्नु पऱ्यो। रन छ भने नो केस टु रन भनेर आउँछ, रन गर्नु परेन है। सबैभन्दा पहिला रन गरौँ। त्यसपछि हामीले अब सबै ड्रिफ्टहरू चेक गर्यो, सबै चेक गरिसक्यो र
सर स्क्रिन सेयर भएको छैन होला।
ए मैले स्क्रिन सेयर गरेको छैन जस्तो, ओके ल एकचोटि रन गर्नुहोस्। यदि त्यहाँ अलरेडी रन छ भने चाहिँ नो केस टु रन भन्ने आउँछ अथवा लक भइरहेको हुन्छ है, त्यो टेन्सन भएन। ल अब त्यसपछि हामीले यसमा फर्स्टमा कलमको रेन्फोर्समेन्ट हेरौँ। सबैभन्दा पहिला रेन्फोर्समेन्ट हेर्न अगाडि अस्ति भनेको जस्तै उयो डाउन बटनमा क्लिक गर्नुहोस् र यहाँबाट सेलेक्ट डिजाइन कम्बिनेसनमा हामीले बनाएको सबै कम्बिनेसनलाई यता राख्नुहोस्। यदि डिफल्ट कम्बिनेसनहरू आएको छ, यो बाहेक अरू कम्बिनेसनहरू यहाँ आइरहेछ भने त्यसलाई सेलेक्ट गरेर यता यसरी फालिदिइहाल्नुहोस्। ल यो हामीले बनाएको जति कम्बिनेसन, जति 9वटा बनाएको थियो नि हामीले, यो 8वटा, यो एउटा 9वटा बनाएको थियो, 9वटा कम्बिनेसन चाहिँ यो डिजाइन कम्बिनेसन भन्ने रोमा हुनु पर्यो, यहाँ हुनु पर्यो यो चाहिँ है। यसलाई यहाँ राख्नुहोस् यहाँ। अनि अरू यो बाहेक अरू कुनै कम्बिनेसन छ भने त्यसलाई सेलेक्ट गरेर यतातिर फालिदिनुहोस् है।
कुनबाट हेर्ने भन्नुभयो?
हामी जानु पऱ्यो उयो डाउन बटनमा क्लिक गर्ने है, कङ्क्रिटको डिजाइनको उयो ठ्याक्कै डाउन बटनमा क्लिक गर्ने अनि यहाँबाट सेलेक्ट डिजाइन कम्बिनेसनमा जाने अनि यहाँबाट मिलाउने। यो जहिले पनि हामीले बनाएको राख्ने, नत्र यस्तो दुःख गरेर कम्बिनेसन बनाएको काम लाग्दैन। हो त्यहाँबाट हेर्नु त त्यो तल यतै छ, त्यो त्यहीँ छ, ठिक छ। ल है, त्यो डिफल्टहरू चाहिँ युज नगर्नु है, डिफल्ट युज गऱ्यो भने हुँदैन। ल अब त्यसपछि यसलाई के गर्नु, त्यो मिलाइसकेपछि एकचोटि उयो यो डल्लोमा क्लिक गर्नु भयो भने हुन्छ, नभए यहीँबाट नि गर्न सकिन्छ। यहाँ क्लिक गरेर स्टार्टर डिजाइन गरे पनि भयो अथवा यही डल्लोमा डाइरेक्ट क्लिक गरे पनि हुन्छ। ल यसरी आउँछ, यो रेन्फोर्समेन्ट दिएको है हामीलाई। ल यहाँबाट हेरौँ है के के भनेर एकचोटि राम्रोसँग हेर्नुहोस्। म कुनै एउटा इलिभेसनमा बस्छु है त, इलिभेसनमा बस्छु, कहीँ एउटामा बस्छु है त। ल एबिसिडी जहाँ बसे पनि ल डीतिर बसिदिन्छु म। ल ओके, ल म डीमा छु है त। अब बिमको छोडिदिनु अहिलेलाई है, बिमको छोडिदिनु, के आएको यो अहिले नहेरौँ, बिमलाई छोडिदिनु, मात्र कलमको हेर्नु है, लामो लामो हेर्नुहोस् यिनीहरू, ठिक छ। यो हेर्नुहोस् यिनीहरू, यो सबै हेर्नु। हाम्रो मिनिमम रेन्फोर्समेन्ट कति हो रे, अस्ति भनेको जस्तै त्यो त चेक गर्ने फर्स्टमै भनेको थिएँ। कति थियो मिनिमम रेन्फोर्समेन्ट, कति पर्सेन्ट?
0.4%, 0.8%,
0.8% युट्याप्स त दिने भयो IS अनुसारले, तर एनबिसीले के भन्छ त्यो कुरामा?
0.1%,
0.1% भनेको त धेरै कम भयो नि साथी।
one
ल फेरि एक चान्स, ल
0.4.
फेरि अर्को चान्स, ल 1% हो, 1% हो नि त।
1%.
यहाँ हेर्नु ल है, कलमको पेज नम्बर 62 मा यहाँ हेऱ्यो भने यो माथिको त मैले भनिदिइसकेँ, के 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 20 dB यिनीहरू हामीले फर्स्टमै कुरा गरेको। ल यहाँ एकचोटि यो पनि भनिसकेको छु, तर एकचोटि फेरि हेरौँ है त डिजाइनको लागि। यदि सर्कुलर कलम छ भने चाहिँ 6वटा चाहिँ रिबार चाहियो चाहियो चाहियो, ठिक छ। 6वटा रिबार हाल्नै पऱ्यो सर्कुलर कलम छ भने। यदि गोलो खालको कलम छ भने 6वटा यसरी हाल्नुहोस्, मिनिमम पनि 6वटा हाल्नु पऱ्यो। यदि तपाईँको रेक्ट्याङ्गुलर अथवा स्क्वायर छ भने 8वटा मिनिमम पनि हाल भन्छ, ठिक छ। 8वटा मिनिमम पनि हाल्नुहोस् है। अब पहिलाको कुरा गऱ्यो भने तपाईँको त्यसमा 4वटा थियो जस्तो लाग्थ्यो होइन, अब अहिले 8वटा मिनिमम पनि यसरी हाल्नु पऱ्यो। 1 2 3 4 5 6 7 8वटा है, 8वटा मिनिमम पनि हाल्नु भन्छ है, 6वटा र 8वटा, ठिक छ, याद भयो है। तर मिनिमम डायमिटर चाहिँ कति 12 को हुनुपर्छ, 12 भन्दा सानो रिबार हाल्न पाएन तपाईँहरूले होइन, म 10 को हाल्छु भनेर पाएन, ठिक छ। 12 को 8वटा त मिनिमम पनि चाहियो भन्ने कुरा बुझ्यो नि, यो र योबाट त होइन र। 12 को 8वटा मिनिमम पनि राख्नु पऱ्यो, जेसुकै होस् 12 को 8वटा मिनिमम राख्नु पऱ्यो। तर के भन्छ फेरि 1% चाहिँ हुनुपर्छ है पनि भन्छ है, 1% चाहिँ मिनिमम पनि हुनुपर्छ। 1% भनेको के को, यो एरियाको 1%, 350 बाई 350 को हाम्रो कलमको साइज छ, यसको 1% चाहिँ मिनिमम पनि हुनुपर्छ भन्छ। यसको 1% गऱ्यो भने कति आउँथ्यो, 1200 कति आएको, कति आउँछ,
1225 जति।
ल 1225 mm स्क्वायर होला होइन। हो एकचोटि हेर्नुहोस्, 350 इन्टु 350 को 1% गर्नु यति हो।
1225।
ल 1225 हामीलाई चाहिँ यति चाहिँ राख्नै पर्छ। अब अघि यसले भनेको जस्तै गरेर हेर्नु त 8वटा 12 को राख्नु त कति हुन्छ, 8वटा 12 भनेको कति एरिया हुन्छ, 8वटा 12 को 8 इन्टु 113 गर्नु त 12 भनेको 113 होइन,
904.
904 mm स्क्वायर हुन्छ। अब यसको अनुसारले चाहिँ यो दुईवटा अनुसार 904 चाहिँ हुनै पर्यो भन्छ, तर अब हामीले 1% हिसाब गर्दाखेरि चाहिँ 1225 चाहिँ हुनै पर्यो, ठिक छ है। ल 1225 हाम्रो मिनिमम पनि हुनु पर्यो। अनि म्याक्सिमम भन्छ 4%, याद गर्नु है, मिनिमम 1% म्याक्सिमम 4%, याद गर्नु यो है, मिनिमम 1% म्याक्सिमम 4%। अनि इट्याप्सले दिन्छ कति दिन्छ, मिनिमम 0.8% दिन्छ त्यसले, उसले 0.8% दिन्छ, उसले 0.8% दियो भन्दैमा जति दियो त्यति राख्ने होइन, हामी चाहिँ 1% चाहिँ मिनिमम पनि राख्नु पऱ्यो है, ठिक छ। 1% 1225 mm स्क्वायरको रिबार चाहिँ हामीले जसरी पनि पुगाएर राख्नु पऱ्यो त्यहाँ है, त्यो चाहिँ याद गरौँ। अनि म्याक्सिमम चाहिँ हाम्रो 4% हो, तर इट्याप्सले दिन्छ तपाईँलाई 6%सम्म, ठिक छ। त्यसैले त्यहाँ 4% एक्सिड भयो भने त्यसलाई रिभाइज गरिदिनु, यदि कलमको साइज बढाएर हुन्छ कि अथवा ग्रेड बढाएर हुन्छ त्यसरी चाहिँ रिभाइज गरिदिनु है। 4% भन्दा एक्सिड भयो भने सकेसम्म 2%तिर बसेको चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है। अब अलिअलि 2.2 2.5सम्म जानु होला, योभन्दा धेरै गयो भने कन्जस्टेड हुन्छ त्यहाँ रिबार राख्नुको लागि, अलिकति अनइकोनोमिकल हुन आउँछ कि है, त्यो याद गर्नु, त्यो त डिजाइनरले आफैले याद गर्नु पऱ्यो। Generally 2% is the best है। अब अझै धेरै 3.5 त्यस्तो आयो, 4 आए पनि अलिकति साइज बढाएर रेन्फोर्समेन्ट चाहिँ घटाउनुतिर लाग्दाखेरि राम्रो हुन्छ है। ल अब यसले दिएको हेरौँ है त, हामीलाई चाहिने 1% 1256 भन्छ, यसले 980 दिएको छ। अब हामी के गर्ने यसमा, यो पर्टिकुलर कलममा हेर्नु त 980 दिएको छ, अब हामी के गर्ने यसमा, कति दिने हामीले, यसले 980 दिएको भनेको यसले 0.8% दिएको हो, ढुक्क 0.8% हो यो भनेको है। अब हामीले कति राख्नु पर्यो, 1% त राख्नु पर्यो है। नभए यहाँ क्लिक गरेर डिस्प्ले डिजाइन इन्फोमा गएर तपाईँले अस्ति देखाएको जस्तै पर्सेन्टेज पनि हेर्न सक्नुहुन्छ, 0.8% दिइरहेको यसले, ठिक छ। यसको मिनिममै यही दिन्छ यसले, योभन्दा सानो काहीँ पनि हुँदैन, 0.8% भन्दा सानो काहीँ पनि दिँदैन।
सर एकचोटि अझै देखाइदिनु त यो।
ल यहाँ डाउनमा क्लिक गरेर डिस्प्ले डिजाइन इन्फोमा जाने, अनि यहाँ तपाईँले पर्सेन्टेज टोटल रिबार पर्सेन्टेज भन्ने हुन्छ सेकेन्डमा, त्यसमा क्लिक गऱ्यो भने पर्सेन्टेजमा आउँछ, कति कति पर्सेन्ट लिइरहेछ भनेर आउँछ है। यो 0.8 दिएको छ, हामीलाई चाहिने कति 1, अब यसले 0.8 दियो भने यही हाल्ने हो, 1% बनाएर हाल्नु पऱ्यो है हामीले दिँदाखेरि हो, त्यो चाहिँ याद गर्नु पऱ्यो। ल यसलाई एकचोटि यसरी गरेर टोटल रिबार सरी यो फर्स्टको लङ्गिट्युडनल बारमै राखौँ, यही गरौँ, ओके। ल अब भनेपछि ल हेर्नु, यसले दिएको भनेको यहाँदेखि यो एउटा कलमलाई यति रेन्फोर्समेन्ट रे, यति यो कलम एउटालाई यति दिएको छ, यो एउटा कलमलाई यति, यसलाई यति, यसलाई यति, यसरी दिएको छ है। एउटा एउटा फ्लोरको कलमलाई एउटा एउटा दिएको छ, ठिक छ, त्यसरी दिएको यो। ल अब भनेपछि हामीले कसरी मिलाउनु पर्यो यसमा, तलदेखि माथिसम्म कसरी जानु पर्यो, यो एउटा मात्र हेर्नुहोस् फर्स्टमा है। अनि एउटा कुरा भनिदिइहाल्छु म, अब यहाँ कुनै कुनैमा तपाईँले यहाँ माथि धेरै देख्नुहुन्छ फेरि होइन, अब नर्मली त तल धेरै आउनुपर्ने भन्नु होला फेरि होइन त, अलिकति लेम्यान हिसाबले सोचे पनि त तल धेरै आउनुपर्ने हो खासमा, तर माथि धेरै आइरहेको हुन्छ। किन आउँछ भने यो तपाईँको यसको कारणले आएको है। प्रेफरेन्सेसमा हेर्नु, अस्ति देखाएको जस्तै बिम कलम क्यापासिटी रेसियो भनेको थियो नि हामीले, हो यसलाई यस राखेर आएको हो त्यो, ठिक छ। एकछिन तपाईँहरू केही पनि नगर्नु, हेर्नु मात्र ल। यसलाई मैले नो गरिदिन्छु है, यसलाई नो गरिदिन्छु, ओके गरिदिन्छु, अनि एकछिन फेरि रन गरिदिन्छु। ल हेर्नु अब यहाँको स्वास्फोट घट्यो नि यो होइन, बिम कलम क्यापासिटी रेसियोले गरेर आएको हो त्यो है। त्यसलाई चाहिँ जहिले पनि अनमै राख्नुहोस्, यसलाई चाहिँ चलाउँदै नचलाउनु, यो मैले मात्रै देखाइदिएको है, यो नचलाउने काम नगर्नुहोस् यसलाई। ल फेरि ब्याक टु नर्मल हुन्छ। अब यसले के गरेको भने बिम कलम क्यापासिटी रेसियो भनेको हाम्रो कन्सेप्ट भनेको स्ट्रङ कलम र विक बिम हो है। हाम्रो डिजाइन फिलोसफी यही हुन्छ, यसले यही डिजाइन फिलोसफी फलो गरेको। जेनरली के हुन्छ, अब स्ट्रङ कलम विक बिम निकाल्ने भनेको summation of moment capacity at the joint divided by summation of moment capacity at the beam चाहिँ तपाईँको लेस देन 1.2 भयो भने चाहिँ strong column weak beam philosophy चाहिँ लिएन भन्छ है। तपाईँले यही कुरा यहाँ हेर्नुहोस्। अनि त्यसलाई जहिले पनि ग्रेटर देन 1.2 बनाउनुपर्छ। यो कुनै यहाँ दिया होला, ल it should be greater than 1.2 है। जहिले पनि summation of moment capacity of column by summation of moment capacity of beam should be greater than 1/2। यो 1/2 भन्दा धेरै हुनुपर्छ है। अब यही कुरा यसले यहाँ आफै चेक गरेको हुन्छ र यो चाहिँ हाम्रोले दिएको छ है। हाम्रोले के छ, moment capacity of column by summation of moment capacity of beam चाहिँ ग्रेटर देन 1.2 हुनुपर्छ भनेर भन्छ। तर यो IS अनुसारले गर्दाखेरि चाहिँ यो चाहिँ ग्रेटर देन 1.4 भनेर यसले चाहिँ त्यसरी लिएको हुन्छ है। यसले चाहिँ 1.4 भनेर लिएको छ, 1.4 को रेस्पेक्टमा दिएको छ, हाम्रो चाहिँ 1.2 को रेस्पेक्टमा जानुपर्छ। अब obviously 1.4 is greater than 1.2, त्यसैले चाहिँ यसले जसरी पनि यो मिलिरहेको छ भन्ने कुरै बुझिन्छ होइन। यदि यो चाहिँ त्यसले चाहिँ 1.1 दिएको भए यसले त डिजाइन त 1.1मा गर्छ, हामीलाई त 1.2 चाहिने हो। अब हामीले म्यानुअल चेक गर्नु पर्थ्यो कि त्यति बेला चाहिँ अलिकति टेन्सन हुनसक्थ्यो, तर हामीलाई चाहिने 1.2 हो, यसले 1.4मा डिजाइन गरिरहेको छ, ढुक्क ओके नै छ भन्ने कुरा बुझिन्छ है। त्यो कुरा चाहिँ याद गर्नु। र अब यहाँ माथि धेरै आउनुको कारण चाहिँ के हुन्छ भन्दाखेरि जेनरली मोमेन्टको बिमको मोमेन्ट चाहिँ थ्रु आउट the story एउटै जस्तै हुन्छ है, through out the story similar जस्तो हुन्छ, तर कलमको चाहिँ घट्दै गइरहेको हुन्छ। हो त्यसलाई नै ब्यालेन्स गर्नलाई अब कलमलाई चाहिँ स्ट्रङ बनाउनु पऱ्यो बिमभन्दा, त्यसलाई ब्यालेन्स गर्नलाई चाहिँ यहाँ धेरै रेन्फोर्समेन्ट आइरहेको हुन्छ कहिलेकाहीँ, त्यो चाहिँ याद गर्नुभयो भने है। त्यस्तो भयो भने यस्तो एररहरू भएको होइन भनेर बुझ्नुहोस् त्यो कुरामा चाहिँ है। ल अब यही एउटा बिमलाई हेरौँ, ल सरी कलमलाई हेरौँ। यो कलममा सबै तिनटै स्टोरीमा 980 980 980 छ, 980 980 980 छ, ठिक छ। अब मैले यहाँबाट यो कलमलाई राख्नु पऱ्यो रिबार कति राख्नु पऱ्यो त, ल भन्नु त यहाँबाट तपाईँहरूले भन्दै आउनुहोस् कति राख्ने यहाँ रिबार। यसले 980 दिएको छ भने कति राख्नु पऱ्यो हामीले, कति आउँछ 1% भने
ए, हामीले 1% राख्नु पऱ्यो, 904, 900, ए 1225।
1225 mm स्क्वायर राख्नै पऱ्यो हामीले यहाँ। यसले 980 दिएर पुग्दैन है, 1% राख्नै पऱ्यो। 1% भनेको 1225 हुन्छ, यति हुनै पऱ्यो। 1225 यहाँ पनि हुनै पऱ्यो, यहाँ पनि 1225 हुनै पऱ्यो। यो एउटा मात्र हेर्नु ल, अहिले यो एउटा ग्रिनमा मात्र है, सबैमा 1225 राख्नै पऱ्यो। भनेपछि कतिवटा रिबार राख्नु पऱ्यो त, कतिवटा डन्डी राख्ने, कतिको राख्ने, याद गर्नु कि 8वटा मिनिमम पनि हुनु पऱ्यो र 12को मिनिमम पनि हुनु पऱ्यो। ल हिसाब गर्नु त कतिवटा कतिको हुनु पऱ्यो। ल यहाँ लेखिदिनु ल,
4वटा 12 र 4वटा 16ले पुग्दो रहेछ।
ल एकछिन है त, ओके सबैले गर्नु है त। कतिको अब सबैको एउटै हुन्छ भने छैन, तपाईँले फरक फरक पनि राख्न पायो है, डिजाइनर अनुसारले फरक फरक हुन पायो।
तर सर एउटा कुरा सोधौँ, यो हाम्रो नगरपालिकामा सर तपाईँको 16 र 20 पुरै माग गरिरहेको छ सर।
भन्नु न, किन डिमान्ड गर्छ त्यसरी, कहाँ हुन्छ,
मिनिमम 16 र 20 हुनुपर्छ भनेर।
किन किन हुनुपर्छ सोध्नु भएन किन भनेर, एउटा रिजन त चाहियो नि होइन। 314 है यो 16 र 20को डिमान्ड गरेर हुँदैन नि साथी, त्यतिकै भन्न पाएर हुन्छ। अब तपाईँको कलमको साइज ठुलो छ होला नि त, तपाईँको कलमको साइज ठुलो छ होला, तपाईँको 14 मिनिमम साइज यो हो।
14 बाई 14 कि कोदौँ भइरहेको छ सर।
अब तपाईँको धेरै मागेर धेरै भन्यो कि थाहा छैन है, किन भन्यो उसले चाहिँ, अब केही भन्यो कि थाहा छैन, किन एकचोटि सोध्नु न किन भनेर क्वेसन गर्नु न, एन्सर त दिनु पऱ्यो नि त होइन, केही रिजन छ होला। तपाईँलाई गाह्रो लाग्छ भने एकचोटि नगरपालिकामा गएर फोन गर्न लगाउनु, म कुरा गरिदिन्छु, केही जेन्युन रिजन छ किन है। 804 ल कतिवटा कतिको चाहियो, हिसाब गर्नुहोस्। 1225 चाहिन्छ हामीलाई, एकचोटि हिसाब गर्नुहोस्। यसरी नै हो हिसाब गर्ने, टाकुन टुकुन हान्नु त। यति चाहिँ कण्ठ बनाउनु।
4 16 4 12।
ल 4 16 4 12 भन्नुभयो दुईजना साथीहरूले, 4 12 भनेपछि 4वटा 16 भनेको 201 प्लस 4वटा 12 भनेको कति 113, कति आउँछ
1256।
1256। हामीलाई चाहिने कति 1225।
1225।
अलिकति त ठुलो छ होइन, यही राम्रो हुन्छ कि योभन्दा अर्को त के युज गर्ने र। 8वटा 12 युज गऱ्यो भने पुग्दैन हो, 8वटा 16 युज गऱ्यो भने धेरै हुन्छ फेरि, किन धेरै राख्नु हो र, चाहिने भन्दा धेरै होइन।
पुग्दैन। धेरै हुन्छ।
ल ठिक छ, 4 16 4 12 चाहिँ मिनिमम रहेछ हाम्रो रिबार यहाँ, बुझ्नुभयो। भनेपछि 4 16 4 12 गर्दाखेरि 1256 mm स्क्वायरको एरिया आउनु रहेछ। यति चाहिँ राख्नु पऱ्यो हामीले, भयो, क्लियर भयो। अब यही रिबार हामीले के गरौँ सबैतिर है, यो फ्लोरमा पनि 4वटा 16 प्लस 4वटा 12 राख्छु मैले, यो फ्लोरमा पनि 4वटा 16 प्लस 4वटा 12 राख्छु, यहाँ पनि 4वटा 16 प्लस 4वटा 12 राख्छु मैले, ठिक छ। एउटा ग्रिडको यति भयो, बुझ्नुभयो? बुझ्नुभयो? तपाईँले कन्फ्युज हुनुभयो जस्तो लाग्यो, भन्नु त हजुर।
5 पाएन सर, 5 फ्ल्याङ्की कसरी हिसाब गर्नुभएको?
यसको 350 बाई 350 को कलम छ भने यसको 1% कति हुन्छ ल भन्नु त, यो हिसाब गर्नु त पहिला। क्यालकुलेटर हाल्नु, क्यालकुलेटर 350 बाई 350 सबैले क्यालकुलेटर ल्याउनुपर्छ है। यो कोही साथीहरूले बुझेन भने हेर्नु एकचोटि, 350 बाई 350 को 1% हामीलाई चाहियो, यसको 1% भनेको 1225 हुन्छ एमएम स्क्वायर है। तर यहाँ दिएको छ 980, पुगेन, हामीलाई चाहियो यति त चाहियो नै चाहियो यति, बुझ्नुभयो? यति त राख्नै पर्छ यहाँ, यसले 980 दिएर पुग्दैन। यति ल्याउनुलाई अब हामीले के गर्नु पर्यो, 1225 त बनाउनु पर्यो। अब 1225 ठ्याक्कै मिलाउनु पनि सक्दैन होला, किनकि 1225 को ठ्याक्कै त्यस्तै रिबार त छैन होला हामीसँग। अब हामीसँग छ तर रिबारको साइजहरू मैले यहाँ लेखेको जस्तै, ल 12को एरिया भनेको 113 हुन्छ, एउटा 12को डन्डीको एरिया 113 हुन्छ, त्यो भनेको पाइडी स्क्वायर 4 गर्नुहोस् ठ्याक्कै 113 आउँछ। 16को यति हुन्छ, यसको यति हुन्छ। अब यसलाई मिलायो भने 4वटा 16 प्लस 4वटा 12 गऱ्यो भने यसलाई म दुइटालाई जोड्नुहोस् त 1256 आउँछ। 1225 भन्दा अलिकति मात्र ठुलो छ यो होइन, भनेपछि यही लिएको राम्रो हुन्छ। अब तपाईँले होइन म 8वटा 16 लिन्छु भने पनि पाएँ, तर यो धेरै हुन्छ कि 8वटा 16 गर्दा भने त 8 इन्टु 201 गर्नु त, यो भनेको कति भयो 1604 8 भयो, 1608 त धेरै नै भयो नि 980 भन्दा होइन। अब चाहिने 1225 हो होइन, ल 1225 भन्दा धेरै भयो, तर हामीले 1256 निकाल्न सकिरहेछ भने यो किन राख्ने हो र यति धेरै भनेर यही युज गरौँ भनेको, बुझ्नुभयो है। 4 16 4 12, ल यो फ्लोरमा पनि 4वटा 16 प्लस 4वटा 12 भयो हाम्रो, यो फ्लोरमा पनि त्यही भयो, यो फ्लोरमा पनि त्यही भयो, ठिक छ। ल मानिलिनु अलिकति मिलाउँछ है त। ल यसको लागि गर्नु त एकचोटि कति चाहियो, ल यसको लागि गरौँ पहिला। यो फ्लोरमा कति चाहियो, यहाँ कति चाहियो, यहाँ कति चाहियो, हिसाब गर्नु त यो फ्लोरलाई। 1358 है यो 980 980 1358,
1358मा सर 16 16को आठवटा हाल्यो भने हुन्छ सर।
8वटा 16को हाल्यो भने हुन्छ भन्नुभयो साथीले। ल तपाईँहरू के भन्नुहुन्छ यो कुरामा?
त्यहाँ
कहीँ सबै ठाउँमा 8वटा 16 हाल्ने?
होइन सर, यो दुइटा 980को ठाउँमा बरु 4 4 16 4 12 हाल्दा हुन्छ त्यहाँ।
ल यहाँ 4 16 4 12 हाल्ने रे है साथीले भनेको। तपाईँहरू के भन्नुहुन्छ यो कुरामा? यहाँ चाहिँ 8वटा 16 राख्ने रे, ठिक लाग्यो तपाईँलाई? पुरा ठिक लाग्यो? अब यसले मागेको हिसाबले त ठिकै हो नि होइन, यसले जसरी मागेको छ त्यो रेन्जमा हेऱ्यो भने त लगभग ठिकै हो यो उहाँले भन्नुभएको। तर माथि धेरै राखेर तल थोरै राख्ने काम चाहिँ नगरौँ कहिले पनि, बरु तल धेरै राखेर, बरु तल 8वटा 16 राखेर माथि घटाउँदै जान पायो, त्यही अनुसारले 4 16 4 12 गर्नु पायो माथि, ठिक छ। तर तल धेरै माथि धेरै राखेर तल थोरै राख्ने काम चाहिँ नगरौँ, बुझ्नुभयो भनेको? अब यहाँ के भएको छ, माथि धेरै राखेको छ तल थोरै राखेको छ, कुरा मिल्यो? मिल्दैन यसरी है। अब के गर्नु पर्यो त यो केसमा भने 8वटा 16 मागेको छ, जसरी नै 8वटा 16 राख्नै पर्ने हुन्छ हो यसलाई सेटिस्फाई गर्नको लागि। अब यहाँ पनि 8 16 राख्नु पऱ्यो, यहाँ पनि 8 16 राख्नु पऱ्यो, भनेको यहीँदेखि 8 16 8 16 जानु पऱ्यो तपाईँहरू, क्लियर है? तलबाटै 8 16 8 16 8 16 जानु पऱ्यो यस्तो केसमा है। ल यस्तो भयो अरे। अब मानिलिनु यहाँबाट यो चाहिँ छ हामीसँग 2000 आएर। अब कति राख्ने ल भन्नु, यहाँ 980 980 छ, यहाँ 2000 आएर जस्तो पनि कन्डिसन हुनसक्यो। कति कति यो याद गर्नुपर्छ ल। 12 को 113, 16 को 201, अनि त्यसपछि 20 को 314। ल यति मात्र याद गर्नुपर्छ अहिले। कतिवटा कतिको राख्ने त, कसरी राख्ने पनि भन्नु।
4 16 4 20।
हो, 4वटा 16 प्लस 4वटा 20 कहाँ राख्ने यसलाई? यहाँ मात्र राख्ने?
सबैमा
तलदेखि
ओ गुड, तलदेखि नै 4 16 4 20 राख्नु पऱ्यो।
सबैतिर राख्ने।
कति हुँदो रहेछ 4 16 4 20 भने भन्नु त?
2064।
64।
2064 हुन्छ। हामीलाई चाहिने 2000 हो, 2064 अलिकति बढी ओके होइन, त्यसरी काउन्ट गर्नु पऱ्यो है। ल ठिक छ, अब अलिअलि बुझ्दैछ होइन। ल त्यस्तो हो भने यसलाई पनि डिजाइन गरेर देखाइदिनुहोस् मलाई। तल 1834 छ, 980 980 छ, कसरी घटाउने मिलाएर घटाउनुहोस् है। यो यसको गरेर देखाउनुहोस् ल। हाल्नुहोस् क्यालकुलेटर, अघि भने जस्तै यो चाहिँ याद गर्नुहोस्। 16 को 201 हुन्छ, 12 को 113 हुन्छ र 20 को 314 हुन्छ। योभन्दा धेरै चाहिँदैन अहिले। ल हाल्नु हाल्नु, कतिवटा चाहिन्छ होला? 1800 कति हो? यहाँबाट देख्दैन रहेछ त, 1834 जस्तो लाग्यो। 1834को लागि कतिवटा चाहियो हिसाब गर्नुहोस्। 12 16 20 दिएको छ, हिसाब गर्नुहोस् कतिवटा निकाल्नुभयो तपाईँले। के भयो? 26 आयो तपाईँको, यो 26 आयो, ओभर स्ट्रेस पनि छ यो अलिक ओएस भनिरहेको छ। लोड धेरै भयो, तपाईँको कलमको साइज बढाउनु पर्छ यहाँ। यो ओभर स्ट्रेस भइरहेछ, रेडमा छ नि त होइन, रातो छ त्यसको रेडमा छ, अलिकति आयो। ओभर स्ट्रेस त नहुनु पर्ने, यो सेलमा गयो 26 हो, खासै धेरै त होइन।
4 12 800। 6।
सेरवाल चाहियो, सेरवालले गरेर पनि हुन्छ, यसको साइज बढाउनु पर्ने हुन्छ। सेरवालसँग जोडेर यो सेरवालसँग जोडेकोमा चाहिँ प्रायः यसमा चाहिँ धेरै नै आउँछ होइन। तपाईँकोमा के भयो होला, लोड के भयो होला, यो तपाईँले साइज बढाउनु पर्ने हुन्छ यसको है। यसमा किन धेरै आउँछ भने किनकि यसले सेरवालले यसरी लिन्छ, तपाईँको सेरवाल यसरी सेरवाल छ भने सेरवालले यो डिरेक्सन मात्र काम गर्छ, यो डिरेक्सन काम गर्दैन होइन।
4 12 800।
यो डिरेक्सनको बेन्डिङ अब योसँग कलम जोडेको छ, यो डिरेक्सनको बेन्डिङ कसले लिन्छ त?
कति आयो?
अब कसलाई दिन्छ यसले? यसलाई नै दिन्छ नि। त्यसैले यसमा धेरै रेन्फोर्समेन्ट आइरहेको हुन्छ है। त्यसैले यो जायजै आउनु चाहिँ तपाईँको यो साइज चाहिँ बढाउनु पर्ने हुन्छ तपाईँको है। कति कति राख्नु पऱ्यो त?
4 12 800।
4वटा 12 8वटा 16 कस्तो हो?
सर बेसमा 4 20,
कति हो?
मेरो पेन एकचोटि।
होइन, बेसमा चाहिँ बेस फर्स्ट फ्लोरमा चाहिँ 4वटा 20 र 4वटा 16,
ल एकजना साथीले भन्नुभयो 4वटा 20 4वटा 16,
अनि 4 12 4 16,
4 12 4 16, यहाँ
4 16। माथि पनि
4 12। तपाईँले के भन्नुभयो?
4 12 800।
4वटा 12 प्लस 8वटा 16 कति आउँछ यो भनेको?
2060।
यो भनेको 2060, यो भनेको नि त्यही होइन, 2060 त्यही नै आउँछ।
एउटै हो।
अब 12वटा राख्न सजिलो हुन्छ कि हुँदैन? अब पाएँ है, पाइने त नपाइने होइन है, पाइन्छ फेरि। अब यसरी राख्दाखेरि 12वटा रिबार राख्न सजिलो हुन्छ कि 8वटा रिबार राख्न सजिलो हुन्छ भन्ने कुरा पनि याद गर्नु पऱ्यो। यसरी छ हो, 350 बाई 350 को छ। यो साइडमा काम गर्दाखेरि 12वटा राख्दाखेरि 350 बाई 350 मा अलिकति गाह्रो हुन्छ कि है, त्यसैले 8वटामै जाने कि अब यो चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। त्यसैले है 4 20 4 16 गरेर यो गर्नुभयो भने होइन, यो नपाइने चाहिँ होइन है, पाइने चाहिँ पाइन्छ, तर अलिकति कन्जस्टेड भएर राख्दाखेरि गाह्रो हुन्छ कि है,
सो त्यस्तो गऱ्यो भने एग्रिगेटहरू छिर्दैन नि।
धेरै नजिक भयो भने।
धेरै नजिक राख्यो भने सिर्दैन। जेनरली यो रिबारको स्पेसिङ चाहिँ के भन्छ, कति मिनिमम कति हुनुपर्छ, म्याक्सिमम त अराउन्ड 300 छ होइन, मिनिमम चाहिँ कति राख भन्छ भने तपाईँको म्याक्सिमम डायामिटर अफ बार कतिको युज गरेको छ है, म्याक्सिमम डाया अफ बार, अनि अर्को चाहिँ minimum aggregate, maximum size of aggregate plus 5 mm, whichever is greater त्यति चाहिँ राख भनेर भन्छ है। भनेको हामीले जेनरली 20 डाउनको एग्रिगेट युज गरेर हुन्छ हो। 20 डाउन भनेको सबैभन्दा ठुलो एग्रिगेटको साइज नै 20 mm भन्नु खोजेको है। हामी जेनरली यो युज गर्छौँ है साइडहरूमा। अब त्यो बाहेक अरू के युज गऱ्यो भने त्यही अनुसारले मिलाउनु होला। अब 20 प्लस 5 भनेको 25 mm को ग्याप चाहियो भन्नुहुन्छ तपाईँले यहाँ होइन, ठिक छ। म्याक्सिमम् 20 डाउनको छ, 25 को भयो। अब यो अनुसारले हेऱ्यो भने 20 को युज गऱ्यो भने 20 mm होइन त, एउटा 20 mm एउटा 25 mm, whichever is greater, 25 greater छ, मिनिमम डिस्टेन्स 25 mm हुनु पऱ्यो भन्छ यसले थ्योरिटिकली है। तर प्र्याक्टिकली पनि सोच्नु पऱ्यो। अब भोलि गएर त्यहाँ गएर नोजल छिर्नु पऱ्यो होइन, भाइब्रेटरको नोजल छिराउनु सक्नु पऱ्यो, काम गर्नलाई अलिकति इज हुनु पऱ्यो मान्छेहरूलाई, त्यसरी पनि सोचिदिनु पऱ्यो, ठिक छ। त्यसरी सोच्दाखेरि चाहिँ तपाईँले यो युज गरेको चाहिँ बेटर हुन्छ जस्तो लाग्छ होइन। होइन म यही गर्छु त्यहाँ सबै मिलाउँछु म भनेर तपाईँ ग्यारेन्टी लिनुहुन्छ भने ल गर्नुहोस्, यो नो प्रब्लम, कसैले केही पनि भन्दैन। यो क्राइटेरिया मिट भएको छ, ठिक छ, नो प्रब्लम। तर भोलि गएर काम गर्नु गाह्रो हुन्छ कि भन्ने कुरा मात्र हो है। ल अब त्यसो भए यसो गरौँ, यसमा अघि साथीले भने जस्तै 4वटा 20 प्लस 4वटा 16 राख्छु यसमा, नो प्रब्लम। अब एकचोटि यसलाई नै म यहाँ पनि बनाइदिन्छु है त, यसको यहाँ रिप्लिकेट यहाँ हेर्दै जानु है त। अस्ति नै के भनेको थिएँ मैले, एभ्री फ्लोरमा स्प्लाइस गर्दै जाने भनेर भनेको थिएँ कि थिएन? यो फुटिङ भयो है त, यसको रिप्लिका यहाँ हेरौँ है। ल अब त्यसपछि यो एउटा फ्लोर भयो, यही फ्लोर यहीँ तानिदिउँ है, यही फ्लोरलाई यहाँ तानिदिउँ र यही फ्लोर यसरी छ होइन हाम्रो। यो कलम मात्र है, यो एउटा कलम देखाएको मैले। ल 4 20 4 16 लगाउँ फर्स्टमा है त, यहाँ यतिले भए पुग्छ भन्ने कुरा भयो। यो ब्लू कलर भनेको 4वटा 20 भनेर सोचिराख्नु है त, 4वटा 20 है यो ब्लू कलर। ल 4वटा 20 यहाँ लगेँ मैले, ओके। अनि अर्को 4वटा 16 पनि चाहियो है। ल एउटा रेड कलर लियो है त, यो 4वटा 16 भनेर बुझौँ है त। 4 20 4 16 के चाहियो त, यो पुरै पुरै फ्लोरमा चाहियो भन्छ यसले होइन, यहीँसम्म चाहियो मलाई, यही लेभलसम्म 4 20 4 16 जानु पऱ्यो भन्छ, ठिक छ। 4 20 4 16 लगाउँ यही लेभलसम्म, भनेपछि यो 20 त यहीँसम्म पुग्नै पऱ्यो, हो कि होइन? ल 20लाई यहीँ पुगाइदिउँ है त, 20 यहाँसम्म जानै पऱ्यो, प्रब्लमै छैन, ढुक्क यहीँसम्म जानु पऱ्यो। तर यहाँसम्म लगेर ल्याब गर्नु मिल्छ त हामीले? हामीले ल्याब गर्ने भनेको सेन्टरमा हो है, जहिले पनि ल्याब गर्नु भनेको सेन्टरमा। एउटा रिबार चाहिँ 12 मिटरको आउँछ हामीलाई, अथवा हामीलाई यो 12 मिटरभन्दा अथवा यही रिबारलाई अब हुन त 12 मिटरको आयो भने तलदेखि माथिसम्म लग्नु मिल्थ्यो होला, तर त्यसलाई ह्यान्डल गर्न गाह्रो हुन्छ, धेरै स्याग हुन्छ। त्यसैले चाहिँ जेनरली एभ्री फ्लोरमा स्प्लाइस गर्छौँ हामीले है। यो फ्लोरमा 4 20 4 16 त चाहियो चाहियो। अब यसलाई मैले यहाँ 20को स्प्लाइस गरेँ भने फेरि 20को पनि याद गर्नु ल, 20को पनि यहाँबाट तानेर माथिसम्म जानु पर्थ्यो, तर माथिसम्म 20को चाहिँदैन थियो। त्यसैले मैले यसलाई के गर्छु, यो 4 20लाई यहाँसम्म लग्छु, यहाँसम्म त चाहियो, यहाँसम्म चाहियो भन्नु खोजेको यहाँसम्म चाहियो। स्प्लाइस जोन यो हो, जहिले पनि स्प्लाइस गर्दाखेरि बिचमा स्प्लाइस गर्ने, रिबारलाई काटेर अर्को रिबार राख्नुपर्छ, यसरी जोड्ने हो भने बिचमा जोड्ने है, कलमको बिचमा जोड्ने। किन कलमको बिचमा जोड्ने होला त? ल हेर्नु यहाँबाट केही हेर्नै पर्दैन, यसमा कुनै एउटा ल यसको मोमेन्ट नै हेर्नुहोस् है, ए के छ मोमेन्ट डायग्राम हेर्नु त, यहाँ धेरै छ यहाँ थोरै छ, बिचमा कम हुन्छ, त्यसैले बिचमा स्प्लाइस गर्नु भन्छ जहिले पनि है। त्यसैले हामी बिचतिर स्प्लाइस गर्छौँ यसलाई है। अब ठ्याक्कै एक्ज्याक्टली कुन जोनमा हो हेरौँ ल है। यो बेन्डिङ भएको भने यसरी भएको है, दुईतिर फिक्स छ भनौँ, कसरी देखाउँ, यो यसरी छ, माथिबाट लोड पनि आएको छ, बिमहरूले यसरी घुमाउँछ नि त यसलाई यसरी होइन, यसरी तानिरहेको हुन्छ नि होइन, दुईतिर फिक्स छ बुझ्नु है, यस्तो हुन्छ। अब देख्नुभयो एउटा यता गइरहेछ एउटा यता गइरहेछ, हो त्यही भएको यो देख्नुभयो, एउटा यता गइरहेछ एउटा यता गएको छ, त्यही भएको यसरी है। बोट एन्ड फिक्स भयो भने यो 2EI by 4EI by L, 2EI by L, त्यही भएको है यो। अब ल्याब गर्दाखेरि बिचतिर गर्ने भन्ने कुरा त बुझ्यो, कहाँ गर्ने एक्ज्याक्टली हेरौँ ल अहिले है त, अहिले बिचतिर गर्ने भनेर मात्र बुझ्नुहोस्, ल्याब गर्दा बिचतिर गर्ने। त्यसैले मैले यसलाई यो ब्लू कलरकोलाई यहाँसम्म मिलाएँ। अब यो रेड कलर भनेको कतिको, यो 20को है, रेड कलर कतिको, यो 16को है। अब यो फ्लोरमा पनि फेरि 4वटा 16 पनि थ्रु आउटै जानु पऱ्यो फेरि होइन। अब मैले ल्याब गरेँ भने के गर्छु, म 16ले नै ल्याब गर्नु पऱ्यो यहाँ, हो यसरी ल्याब गर्छु। एउटा फ्लोरमा 50% मात्र ल्याब गर्ने, 8वटा छ भने 4वटा मात्र ल्याब गर्ने। अब के गर्छु, यो फ्लोरमा मैले 20को ल्याब गरेँ भने 16 यहाँ ल्याब गर्नु पाइन्छ फेरि, 16 त मैले यहाँ ल्याब गरेँ, यहाँ 16को ल्याब भयो भने 16 कहाँ ल्याब हुन्छ अब, हो, 16 यहाँ आएर ल्याप हुन्छ अब है।
पाइँदैन, माथि उठ्नु।
अब भनेपछि यहाँ के छ हामीसँग?
20को।
20 को छ होइन। अब 20बाट अब घटाउँदै जानु पायो, किनकि यहाँ त नम्बरै घटिरहेछ हाम्रो
12।
है, यहाँबाट त घटी नै रहेछ। अब यहाँबाट मैले कतिको राख्छु, कतिले ल्याप गर्ने? अब यसलाई घटाउनु पाएँ नि त। अब 20कै माथि लग्न त नलगे पनि हुन्छ मलाई होइन, लग्छु भन्ने पनि पायो, तर नलगे पनि हुन्छ। 20कै माथि घटाउनु पाएँ, कतिले घटाउने अब यहाँ?
अब 16 राख्ने।
हो, एकैचोटि स्वाट्ट नजानुहोस्, एउटा एउटा स्टेप जानु। 20 को छ नि त, 20लाई ल्याप गर्नलाई 16ले काम गर्नु। अब 16ले तान्नु है, यहाँ 16ले यसरी माथि जानु। यो कहाँसम्म जान्छ? यो माथिसम्मै जान्छ हो।
माथिसम्म।
अब यहाँ चाहिँ बरु के गर्नु पायो, घटाउनु पायो होइन। कतिले ल्याप गर्ने यहाँ?
12।
हो, यहाँ 12ले ल्याप गर्नुहोस्, बुझ्नुभयो? अब 12ले ल्याप गर्नुभयो तपाईँले यहाँ यसरी। ल, अब भनेपछि यो फ्लोरमा कतिवटा रिबार भयो ल भन्नु त मलाई। अब हिसाब गर्नु, यो फ्लोरमा 4वटा 20 प्लस 4वटा 16 ढुक्क राख्नुभयो तपाईँले हो, सबै ठाउँमा 20 र 16 गएको छ। यो फ्लोरमा 20 यहाँसम्म आएको छ, त्योभन्दा माथि त 16को छ होइन। 20 त यहाँसम्म आउनै पऱ्यो भनेपछि यो फ्लोरमा 8वटा 16 राख्नुभयो तपाईँले, 16 16 हो। यो फ्लोरमा घटाउँदाखेरि कतिवटा भयो?
4 4 12।
16 12।
4वटा 16, 4वटा 12 भयो हो। यसरी घटाउनु पऱ्यो, बुझ्नुभयो? अब के हुने रहेछ, 4 20 4 16, 8वटा 16, एकैचोटि नघटाउने, 20बाट 12मा एकैचोटि नजाने, अनि त्यसपछि यहाँबाट 4वटा 16 प्लस 4वटा 12 है, आदि चाहिँ माथि क्यारी ओभर हुनु पऱ्यो, बुझ्नुभयो? बुझिन्छ यो? ल अलिकति मिलाइदिन्छु है त फेरि। ल अब यो तपाईँहरू आफैले गर्नु है त, एउटा म आफैले मिलाइदिन्छु, यो सबै डाटालाई फालिदिन्छु। ल यस्तै छ भनेर भन्नु है। ल क्यालकुलेटर निकाल्ने आफैले गर्ने, अब यो एउटा गऱ्यो भने पर्फेक्ट भइहाल्छ, प्रब्लम छैन। अनि यहाँतिर यो रेन्फोर्समेन्ट धेरै आउनुको कारण चाहिँ यो धेरै आइरहेछ यहाँ, किनकि यो तपाईँको सेयरवालसँगै जोडेर बसेको छ है। सेयरवालले कसरी काम गर्छ भने एउटा डिरेक्सनमा मात्र काम गर्छ सेयरवालले जहिले पनि, ओके। यसरी सेयरवाल राखेको छ भने यसले यो डिरेक्सन मात्र काम गर्छ, यसले आउट अफ प्लेन बेन्डिङ लिन खोज्दैन, है, लिए पनि एकदम कम अमाउन्टमा लिन्छ। अब यताको बेन्डिङ कसले लिन्छ त? योसँग को जोडेको छ? यो कलम होइन, यो कलमले लिन्छ। त्यसैले यहाँ धेरै रेन्फोर्समेन्ट आइरहेको हुन्छ है जहिले पनि, त्यो चाहिँ याद गर्नुहोस्। त्यो आउँछ नि, त्यो ढुक्क आउँछ है। यसले यो डिरेक्सन मात्र लिन्छ सेयरवालले।
सर
हजुर,
सर तपाईँ तलको फ्लोरमा कम आइरहेछ र माथिको फ्लोरमा कुनै कुनैमा बढी आइरहेछ, त्यो के रिजन हो सर?
अघि भर्खर भनेको होइन त मैले किन आयो भनेर, बिम कलम क्यापासिटी रेसियो मिलाउनुको लागि आउँछ यो है। कुनै फ्लोरमा माथि धेरै आउँछ, यो लेम्यान हिसाबले सोच्यो भने चाहिँ यहाँ चाहिँ थोरै आउनुपर्छ, तल धेरै आउनुपर्छ भन्नु होला होइन। तर के गर्छ हाम्रो बिम र कलम क्यापासिटी मिलाउनुको लागि जहिले पनि हाम्रो स्ट्रङ कलम र विक बिम भन्ने फिलोसफी चाहिँ हामीले फलो गर्छौँ, ठिक छ। यही फिलोसफीलाई एक्सेप्ट गर्नुको लागि चाहिँ यहाँ धेरै रेन्फोर्समेन्ट आइदिन्छ र यहाँ थोरै रेन्फोर्समेन्ट आउँछ, कहिलेकाहीँ आउँछ। त्यो के भएर आउँछ त भन्दाखेरि तपाईँको के हुन्छ, बिमको मोमेन्ट थ्रु आउट the story माथिसम्म जाँदाखेरि लगभग एउटै एउटै हुन्छ हो। बिमको त जेनरली लोडमा डिपेन्ड गर्छ होइन, माथिबाट युडिएल कति आएको छ त्यसमा डिपेन्ड गर्छ। तर के भन्ने कलमको मोमेन्ट चाहिँ अघि भर्खर हेर्दाखेरि पनि माथि माथि स्टोरीमा आउँदाखेरि घट्दै गइरहेको हुन्छ होइन। त्यहीलाई ब्यालेन्स गर्नलाई चाहिँ यसको मोमेन्टलाई ब्यालेन्स गर्नलाई यसमा धेरै रिबार आइदिन्छ क्या, बुझ्नुभयो? यो खास beam strong column weak beam फिलोसफीलाई valid गराउनुको लागि चाहिँ यस्तो भइरहेको हुन्छ यो है, बुझ्नुभयो?
okay. हजुर।
बुझ्नुभयो कि भएन?
हजुर सर, बुझेँ।
ल मैले के भने ल यसमा है यो सेयरवाल नजिकै चाहिँ अलिक धेरै रेन्फोर्समेन्ट नै आउँछ भनेर भने है। ल मानिलिनु, यसलाई अलिकति बढाइदिन्छु, अब मिलाइदिनु है त, तपाईँहरू आफै मिलाएर गर्नु है त। ल यहाँबाट आयो हामीलाई भनौँ ल 2200 को आयो है, 2200 आयो यहाँबाट। अनि यहाँबाट अघि जस्तै राख्नु, यहाँबाट कति राख्नु त, ल 1100 छ भनौँ। अनि यहाँबाट यसलाई मानिलिनु ल 1500 छ भनौँ। ल यसलाई मिलाउनु त जसरी नै आउनु सक्यो। कतिको रिबार कति राख्ने, फर्स्ट फ्लोरमा कति राख्ने, अघि जस्तै हिसाब गरेर भन्नु है।
सर त्यो लेखिदिनु त एउटा त्यो पाइ डी स्क्वायर होला 12को स्क्वायर।
रिबारको
हजुर।
यो एरिया
हजुर।
यति बाहेक धेरै युज गर्नु पर्दैन।
आठवटा बिसको।
ल 8वटा 20 ढुक्क 8वटा 20 राख्छु ल मैले। अब त्यसपछि माथि जाउँ,
माथि
1100 छ है, फेरि यहाँ 1500 है, याद गर्नुहोस्, फेरि घटाउनु मिलाउनुहोस्। 8वटा 20बाट एकैचोटि जम्प त गर्नु मिल्दैन, 8वटाबाट एकचोटि 8वटा 16 पनि राख्नु मिल्दैन मैले, किनकि 100% काट्यो त्यो भन्नु खोजेको, जहिले पनि 50% मात्र हुनुपर्छ। भनेको 4वटा 20 त यहाँ आउने नै हो जसरी पनि है।
4 20 4
4 20 प्लस
4 16।
4 16, अनि माथि
4 16
4 20 4 16
4 4 16 4 12।
4 16 4 12।
4 16 4 12 त 1500 कहाँ पुग्छ।
आठवटा 16 गर्नु पऱ्यो।
अब 8वटा 16 गऱ्यो भने ठिक्क मिल्छ। अब हिसाब गऱ्यो भने ल यो यसरी है ठ्याक्कै मिलाउनु भयो। ल अब यहाँबाट देखाउँछ है त, एकचोटि हेरौँ है त, अघि जस्तै हेरौँ। ल यो कलम भयो है, यो मिल्छ कि मिल्दैन चेक गरौँ है त। ल एकचोटि हेर्नुहोस्, अब छोडिदिनुहोस् आफ्नो क्यालकुलेटर, यहाँबाट हेरौँ है। ल अब यहाँ साथीले भनेको ठिक छ कि छैन भनेर एकछिन चेक गरौँ हामीले। यसरी छ यो फ्लोर यसरी छ भनौँ है त। ल मानिलिउँ अघि जस्तै है त, कलर अनुसार लगाउँ। ल रेड कलरले 20को रिप्रेजेन्ट गरिरहेको छ है। ल 4वटा 20 है, यो भनेको एउटा लाइन 4 20, यो पनि हाम्रो 4वटा 20। ल ठिक छ, 4वटा 20 यहाँ ल्याब गर्नु पऱ्यो हो। 4वटा 20 छ भनेपछि यो 20 नै माथि जानुपर्छ हामीलाई। ल ठिकै छ, नो वरिस। यसरी गरौँ। यहाँबाट 20 छ भनेपछि 4वटा 20, 4वटा 20 आएको छ। अब यहाँबाट ल्याब गर्दाखेरि त्यो 20कै ल्याब गर्नु पऱ्यो नि होइन, मैले 16को ल्याब गरेँ भने त पुग्दैन 8 20। ल यहाँबाट एउटा 20कै ल्याब गरिदिउँ। यसरी ल्याब गरियो कहाँसम्म जान्छ, यो यहाँसम्म जान्छ होइन, ठिक छ। यो कहाँसम्म जान्छ, यो यहीँ जान्छ, सरी यो यहाँसम्म जाने भयो। यसको ल्याबको पालो यहाँ है, 4वटा यहाँ ल्याब गर्छ भने 4वटा यहाँ ल्याब गर्छ। अब यसमा 16को ल्याब गर्न पायो, ल 16 ल्याब गरौँ है त। यसमा यो 16 भयो है त, 16ले ल्याब गर्नुभयो, यसरी गयो। यो कहाँसम्म जान्छ, माथिसम्म जान्छ होइन, ठिक छ। ल अनि यसमा यो 20को छ, 20मा कतिले ल्याब गर्नु पायो, 16ले।
16।
ल यसरी 16 ल्याब गर्नुभयो। ल अब कसरी भयो हेरौँ है त। अब यहाँ यो फ्लोरमा कति भयो, 8वटा 20 भयो, सबै 20को छ हो ढुक्क। यो फ्लोरमा यहाँ हेर्नुभयो भने कति छ, 4वटा 20 प्लस 4वटा 16 छ ढुक्क।
4
यो फ्लोरमा यहाँ हेऱ्यो भने 8वटा 20 हो, ठ्याक्कै मिलाउनु पर्यो।
8
ल यसरी मिलाउनु पऱ्यो, ठिक छ। अब गर्दै जानु, प्र्याक्टिस हुँदै जान्छ, मिलाउने चाहिँ यसरी हामीले है। अब सबै ग्रिडको यसरी नै हेर्दै जानु पऱ्यो है। अब यस्तै कन्डिसन आउँछ, कहीँ तल धेरै होला, तल धेरै भयो भने त माथि घटाउँदै जानु मिल्यो है। नम्बर घटाउनु मिल्दैन है कहिले पनि। तपाईँले तलको फ्लोरमा 12वटा युज गर्नु भएको छ, माथि गएर 8वटा लग्छ भनेर पाइँदैन, नम्बर घटाउनु पाइँदैन, मात्र साइज घटाउनु पाइन्छ। तल 20 युज गरेको छ भने माथि 16 युज गर्छु भन्न चाहिँ पाइन्छ, तर नम्बर एउटै हुनुपर्छ। तल 12 छ भने थ्रु आउट the story नै 12 नै राख्नुहोस्, नम्बरै नम्बर अफ रिबार। तल चाहिँ 8वटा रिबार राख्नु भएको छ भने माथिसम्म 8वटै राख्नुहोस्, तर तल 8वटा 20को राखेको छ भने माथि अघि जस्तै यसरी घटाउँदै जानु मिल्यो है। रिबारको डायमिटर घटाउनु मिल्यो तर नम्बर घटाउनु मिलेन। तर इनकेस माथि धेरै मागेको छ भने चाहिँ यसलाई यसले जे माग्यो त्यही नै यसले पनि सेटिस्फाई गर्नु पऱ्यो, त्यो पनि यसले नै सेटिस्फाई गर्नु पऱ्यो है। अथवा यो बिचको त भइहाल्यो, यहाँ धेरै मागेर यहाँ थोरै गर्दाखेरि पनि त्यही है। अब यसलाई सेटिस्फाई यसले गर्नै पर्छ है। यहाँ 1100 आयो भने 1100को लागि दिने होइन, यो त यो 1500 नै त यसले माग्छ लिनै पर्छ, किनकि योभन्दा थोरै यो छ होइन, योभन्दा धेरै यो छ, माथि धेरै छ भने तलकोले त्यो एक्सेप्ट गर्नै पर्छ है। ल
सर, त्यो 1100को ठाउँमा 2200 अनि 2200को ठाउँमा 1100 भयो भने
यस्तो भएको भए यहाँ 2200 भएको भए यहाँ 2200 छ, अनि यहाँ 1100 छ, अनि यहाँ 1500 छ।
1100 1500
ल मिलाउनु त आइसक्यो नि होइन, ल मिलाउनु त, गर्नु त गर्नु, निकालिदिनु।
2200 यसो।
ल 12को 113 अघि जस्तै है त।
1100को ठाउँमा पनि, 1100को ठाउँमा पनि सर तपाईँको त्यही आठवटा 20ले नै जाने हो।
तल चाहिँ 2200
1100ले पनि यही सेटिस्फाई गर्नै पर्यो, यसले बाध्य नै छ, यसलाई टेन्सनै छ यसलाई होइन, यसले जे
हो,
8 20 हुन्छ।
भन्छ त्यो लिनै पर्यो। यहाँ कति आउनु पर्यो, 8वटा 20।
त्यहाँ 8 20 हुन्छ, त्यहाँ पनि 8 20 हुन्छ।
यहाँ कति आउनु पर्यो, यहाँ कति आउनु पर्यो,
20
आठवटा 20।
त्यहाँ 4 20 4
4।
यहाँ अब त्यही 16, 4 16।
हो 4 20 4 16 आउनु पर्यो। हो गुड, ल भयो। अब जे कन्डिसन आए पनि मिल्छ, अब यसरी मिलाउने है, थाहा भयो नि होइन।
हजुर।
रिबार घटाउँदै जानु पाएन माथिबाट तल।
यदि सर त्यो माथि 1500को ठाउँमा, यदि माथि 1500को ठाउँमा त्यहाँ मानौँ कि 2000 या 2500 छ भने तल भ्यालु कम छ भने त्यो माथिकै रेफरेन्समा तलदेखि लगाउनु।
ल मानिलिउँ यहाँ 2500 छ भने ल गर्नुहोस् 2500को।
अब त्यो 2500 सबै माथि
8 20 हुन्छ।
यो 2500ले यसलाई पनि सेटिस्फाई गर्नु पऱ्यो, यसलाई पनि सेटिस्फाई गर्नु पऱ्यो। 8 20 भइपुग्छ होला है।
अँ,
2500 चान्चुन कति कति आउँछ 8 20 भनेको।
हजुर।
ल सबै यहाँ पनि 8 20, यहाँ पनि 8 20, यहाँ पनि 8 20 राख्नु पऱ्यो त्यस्तो केसमा है,
2512 आउँछ।
हो।
बुझ्नुभयो?
हजुर।
माथि धेरै भयो भने तलको त्यही फलो गर्नु पऱ्यो, तल धेरै भयो भने माथि थोरै थोरै छ भने घटाउनु जाने मिल्यो। तर रिबारको नम्बर घटाउनु पाएन, नोट आउट है, रिबारको नम्बर घटाउनु पाएन, रिबारको डायमिटर घटाउनु पाएन जहिले पनि। ओके, ल यो भयो लङ्गिट्युडनल बारको, क्लियर?
यो हाम्रो यहाँनिर 8 20को गयो होइन फर्स्ट फ्लोरमा, सेकेन्ड फ्लोरमा चाहिँ अब 4 16 4 20को गयो नि त। अब माथिपट्टि हामीले 4 12 4 16 गर्नु मिल्छ मिल्दैन?
अघिको जस्तै काटेर हेर्नु न, कसरी यसरी काट्दाखेरि यो 16को कहाँसम्म जान्छ, यहीँसम्म गयो भने त अनि कसरी मिल्यो त होइन?
हजुर, मिलेन है।
अनि 20लाई 16ले ल्याप गर्नु मिलेन, 12ले ल्याप गर्नु मिलेन, 16ले गर्नु पऱ्यो। भनेपछि तपाईँको 8वटा 16 हुने भयो होइन, अघि गरे जस्तो त्यसरी है। 20लाई डाइरेक्ट 12ले ल्याप नगर्नु, 20लाई 16ले नै गर्नु, एउटा एकदमै मोटे एकदम पातोले नगर्नु होइन, ठिक्क ठिक्क रेन्ज मिल्ने गरेर गर्नु, एक स्टेप मात्र घटाउनु त्यसरी है। ल यो भयो लङ्गिट्युडनल बारको है। यो भनेको के भन्छ, लामो लामो गएको बार, कलममा जाने लामो लामो बार है। अब मैले यसलाई क्रस सेक्सनमा हेऱ्यो भने हामीले के चाहिँ गरिरहेको थियो त अघिसम्म, यसरी छ भने, यसरी हो भने यो जुन चाहिँ डल्लो डल्लो देखाएको थिएँ यसको निकालेँ, कति कतिवटा डन्डी कहाँ कहाँ जान्छ भनेर निकाल्यो हामीले हो यसरी। अब यो बाहिरको सेयर इन्फर्मेसन निकाल्नु पऱ्यो, यो चुरी होइन, यसको कतिवटा चाहिने हो थाहै छैन हामीलाई, यसको पनि निकाल्नु पऱ्यो। यो निकाल्नु है त एकचोटि। ल यो निकाल्नलाई अब के गर्नु पऱ्यो, यो लङ्गिट्युडनल बार हेरेर है, यहाँ हेर्नुहोस्, पढ्नुहोस् यहाँबाटै लङ्गिट्युडनल बार भनेर यहाँ पढ्नुहोस् है। हामीलाई सेयर इन्फर्मेसन चाहियो, चुरी, lateral tie, shear reinforcement, confinement bar जे भने नि भयो। यो डाउन बटनमा क्लिक गर्नु एकचोटि, खासै धेरै त माग्दैन कलममा है। अनि त्यसपछि जानुहोस् तपाईँ डिस्प्ले डिजाइन इन्फोमा है, अनि यहाँ जानुहोस् टोटल सेयर रेन्फोर्समेन्ट भन्ने थर्डमा छ, सेयर रेन्फोर्समेन्टमा जानुहोस् है, थर्डवाला यसमा, अनि ओके गर्नुहोस्। ल यसरी आउँछ, यो ल्याटरल टाइजको आएको, चुरीको आएको हो। अब यहाँबाट दुईवटा दिएको हुन्छ तपाईँले, एउटा मेजर एउटा माइनर भनेर दिएको हुन्छ। जेनरली कसरी दिएको भने यो यसरी छ भने, यसरी कलम छ भने होइन, एउटा यो डिरेक्सनको लागि भनेर एउटा यो डिरेक्सनको लागि भनेर दिएको हुन्छ है। तपाईँहरूले काउन्ट गर्दाखेरि which ever is greater त्यसलाई लिनुहोस् ढुक्क है। दुइटा आयो भने एउटै छ भने त प्रब्लम भएन, जुनै लिए पनि भयो, तर कुनै फरक छ भने which ever is greater लिनुहोस्, त्यो लिनुभयो हुन्छ है, ग्रेटरवाला फलो गर्नुभयो हुन्छ। अब यहाँबाट के भन्छ यसले, अब एकचोटि बुझ्नु है त। ल अब यो पर मिटरमा दिएको हुन्छ है, केही छ
सो त्यो ग्रिड के यताको ग्रिड र वाइको ग्रिड र एक्सको ग्रिड एकै ठाउँ कसरी लेख्यो त्यो B1C9
फेरि एकचोटि भन्नु त, फेरि भन्नुभयो।
elevation हेरेर।
ल अब के भन्दै थिएँ मैले, ओके यहाँ ल कुनै एउटा लियो भने 387 सबैमा त्यही छ है, यो नोमिनलै दिएको हो यो 387.95 mm स्क्वायरको रिबार दिएको छ। यो पर मिटरमा लगेको है, पर मिटरमा गएको, per meter along the height है, अलङ the हाइटको पर मिटरमा दिएको। अब यसले के भन्छ भने यो सिम्पल युनिटरी मेथड है, त्यस्तो रकेट साइन्स केही पनि छैन। ल यहाँ लेखिदिन्छु है, 387.95 mm स्क्वायरको रिबार युज गर्नुभयो भने जसरी एउटा 12को युज गर्दाखेरि 12को एरिया कति भनेको थियो कि 113 mm स्क्वायर भनेको थियो नि, त्यसरी नै कुनै एउटा रिबार छ जसको एरिया चाहिँ यति छ, मानिलिनु है, मानिलिउँ कुनै एउटा रिबार छ जसको एरिया चाहिँ यति छ, पाइडी स्क्वायर 4 गर्दाखेरि यति एरिया आउँछ। यदि त्यो रिबारको एरिया यति छ भने तपाईँको स्पेसिङ एउटा चुरी यहाँ राख्नुभयो भने अब यहाँबाट अर्को स्पेसिङ कति छ भन्छ यसले भने 1000 mm छ भन्छ, 1 मिटर पर मिटरमा दिएको है। बुझ्नुभयो भन्नु खोजेको, स्पेसिङ 1000 mm छ भन्छ, बुझ्नुभयो है। के भनेको त भन्दाखेरि कुनै एउटा यस्तो रिबार छ जसको एरिया चाहिँ 387.95 छ, जसरी 12को 113 आएको जस्तै, जसरी अघि नै हामीले 16को गर्दाखेरि 201 आएको जस्तै कुनै एउटा रिबार छ होला जसको एरिया चाहिँ यति छ भने तपाईँले एउटा चुरी त्यो रिबार चाहिँ एउटा यहाँ राख्नुभयो भने अर्को चाहिँ तपाईँले यहाँ 1 मिटरको डिस्टेन्समा राख भन्छ, 1000 mm को डिस्टेन्समा यसले पर मिटरमा दिएको है यो। ल ठिक छ, यो भयो भने ठिकै छ। अब यदि 1 mm स्क्वायरको भयो भने कति हुन्छ त स्पेसिङ? 387 हुँदाखेरि त 1000 mm भयो भने 1 mm स्क्वायरको भयो भने स्पेसिङ कति हुन्छ होला ल भन्नु त?
1000 by 387।
1000 divided by 387.95 mm spacing भयो हो।
divide by 300।
क्लियर? सिम्पल युनिटरी मेथड है। ल मानिलिनु कतिको युज गरौँ त भन्दाखेरि कतिको रिबार युज, 8को रिबार युज गरौँ है त। 8को एरिया कति हो? 8को एरिया कति हुन्छ ल निकाल्नु आफैले, पाइडी स्क्वायर 4 गर्नु थाहा छैन भने
50.2।
50.26 हो। ल अब आठको है त 50.26 भनेको एमएम स्क्वायरको रिबार युज गरेँ भन्नु खोजेको मैले 8 डायाको रिबार युज गरेँ भने कति हुँदो रहेछ स्पेसिङ ल भन्नु त? 1000 कति हुन्छ? युनिटरी मेथड हो, 387.95 अनि इन्टु 50.26 होइन त, यही त हो।
129.
129, 129.5 130,
हो के नै छ र, यही हो। यति एमएम स्पेसिङ हुने भयो। हजुर हजुर,
130,
130 हो। ल 130 एमएमको स्पेसिङमा राख्नुहुन्छ। अब यसले के भन्छ बुझ्नु है राम्रोसँग, एकचोटि यहाँ हेरौँ। एउटा चुरी यहाँ राख्नुभयो भने अर्को 130को स्पेसिङमा यहाँ राख भन्छ, त्यसै गरी 130मा यहाँ जाँदै गर भन्छ सबै, ठिक छ। तर मैले के गर्छु, यहाँ इन्टु 2 पनि गरिदिन्छु। किन भन्दाखेरि हाम्रो सेयर रेन्फोर्समेन्ट राख्दाखेरि 2 लेगेड मिनिमम पनि हुँदैन भनेको थिएँ नि मैले लेगेडको कुरा। यो कति लेगेड हो यो होइन त, दुई ठाउँ स्वाट्ट काट्नु, दुई ठाउँमा काट्यो नि
2 लेगेड।
टु लेख्यो
होइन। 2 लेगेड मिनिमम हुन्छ कि हुँदैन, त्यसैले इन्टु 2 चाहिँ मैले गरिदिन्छु। यो भनेको सिङ्गल लेगेडको लागि हो है। 2 लेगेड मिनिमम पनि हुन्छ भनेपछि कति आयो स्पेसिङ?
260।
260 एमएमको स्पेसिङमा राख भन्छ।
260।
के भन्छ? 8को चुरी यसरी एउटा यहाँ राख्यो भने अर्को चाहिँ यहाँ राख, कतिमा राख? 260को स्पेसिङमा राख भन्छ। त्यसै गरी 260मा जाउँ भन्छ। बुझ्नुभयो? केही छ त यो? ल मानिलिउँ, यहाँबाट मिलाइदिउँ है त। तपाईँलाई यहाँबाट 614 माग्यो भने तपाईँले के गर्नुहुन्छ ल भन्नु त? यो हिसाब गर्नु त, कतिमा राख्नु, जतिको राखे पनि हुन्छ।
आठकै राख्ने
पुगेन भने धेरै नजिक आयो, 8को राख्नुभयो स्पेसिङ जम्मा 25 एमएम, अनि तपाईँलाई 50 एमएम आयो भने के गर्नु त? कि 10को बनाउनु पऱ्यो, होइन भने लेगेड बढाउनु पऱ्यो होइन त? कि लेगेड बढाउनु पऱ्यो कि स्पेसिङ बढाउनुलाई, कि नभए डायमिटर बढाउनु पऱ्यो।
सर। आठको टु लेगेड राख्यो भने 165।
165 एमएम 2 लेगेड गर्दाखेरि होइन, यसो गर्दाखेरि अझै बढाइदियो है त।
होइन,
त 10 एमएम भन्दा त बढी स्टिरपमा युजै गरिँदैन।
नर्मली गरिँदैन, तर it's depend गर्न पनि पर्ने हुन्छ कहिलेकाहीँ, ठुल्ठुलो कलम्सहरूमा गर्नुपर्ने हुन्छ। 12 पनि युज गर्नुपर्ने हुन्छ, 16 पनि युज गर्नुपर्ने हुन्छ, 10 नै भनेर लिमिट नै चाहिँ हुँदैन है। ल मानिलिउँ अलिकति बढाइदिउँ है त, यहाँ कति अलिक धेरै बनाइदिउँ ल, 1600को राखौँ ल, कति आउँछ 1600को हिसाब गर्नु त, म आउँछु ल, हिसाब गर्नु
62, 63 आयो।
के रहेछ ल भन्नु त, मैले बढी निकाल्नु खोजेको। ल यस्तो भयो है त, 1600 एमएम स्क्वायरको रिबार भएको कुनै एउटा युज गऱ्यो भने तपाईँको चाहिँ स्पेसिङ 1000 भनेर भन्छ यसले होइन, टुक्क हो।
62.84।
एक गऱ्यो भने 1600 1000 डिभाइडेड बाई 1600 गऱ्यो भने 1 एमएम स्क्वायरको लागि आयो। 8को युज गर्नु भएन, 50.26 गऱ्यो भने कति आयो?
60 आयो सर।
1600 इन्टु 50.26, मिनिमम 2 लेग त चाहियो हो।
टुले गरेर 30,
ल कति आयो? 63 आयो।
टु लेखको 60 हजुर।
अब 63 भनेको धेरै नजिक भयो जस्तो लाग्यो तपाईँलाई होइन। अब के गर्नु पर्यो तपाईँलाई, यो स्पेसिङ बढाउनु पर्यो, किनभने यो लेगेट बढाइदिनु, यसलाई 4 गरिदिनु, कति आउँछ? 4 गऱ्यो भने 126 आउँछ, पायो होइन। यसरी छ नि त हाम्रो, यसरी छ भने यसरी रिबार राख्नुभएको छ भने यो त टु लेगेड मात्र भयो। अब पछि तपाईँले चाहिँ यसलाई यसरी पनि राख्यो भने त यो त चार लेगेड भयो अब होइन। यसरी के यसरी राख्नु पऱ्यो लिभार, चार लेगेड राखेर 126 गर्नु पऱ्यो। होइन भने होइन म टु लेग नै राख्छु भन्नुभयो तपाईँले, टु लेग नै राख्छु, यो यसरी बिचमा त यो दिँदिनँ, टु लेग नै राख्छु भन्नुभयो। अब यसलाई चाहिँ बढाउनु पऱ्यो, यसलाई चाहिँ 78.5 10को गर्नु पऱ्यो, 10को बनाउनु पऱ्यो। कति आउँछ 10 गऱ्यो भने? हो 98 यसरी आउँछ होइन। अब यो 98 आयो भने यसलाई 100 गर्न पाइँदैन है, यसलाई घटाउनु पाइन्छ, 95 गर्न पाइन्छ बरु। 99 आयो पनि 100 गर्न पाएन, बरु 95 गर्न पाइन्छ, घटाउन पाइन्छ बढाउनु पाइँदैन है स्पेसिङहरू चाहिँ, ठिक छ। यसरी यदि स्पेसिङ पुगेन भने चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ त, कि नभए चाहिँ डायमिटर बढाउन सक्नुहुन्छ, कि नभए चाहिँ लेगेट बढाउन सक्नुहुन्छ, ठिक छ। अब जेनरली बिममा चाहिँ काम गर्छ यो, बिममा चाहिँ धेरै युज हुन्छ यो, कलममा त नर्मली नोमिनल आइरहेको हुन्छ। ल बुझ्नुभयो
त्यो मिनिमम हामीले कति स्पेसिङमा राख्दा ठिक हुन्छ?
हजुर?
मिनिमम कति स्पेसिङमा राख्दा ठिक हुन्छ?
म आउँछु त्यहाँ है नि त, म आउँछु है, ठ्याक्कै त्यहीँ आउनु लाग्यो म। ल भयो। ल अब अलिकति कुरा गरौँ है त। अघि ल्याब गर्ने भन्यो होइन, ल्याब त गर्ने तर कहाँ ल्याब गर्ने थाहा छैन, बिचमा गर्ने हो भने ल ठिक छ बिचमा गरिदिउँ भन्यो होइन। अब ल्याब गर्ने कहाँ हो भनेर एकछिन हेरौँ है त, कहाँ ल्याब गर्ने भनेर। ल यो एउटा यहाँ दिएको छ, कसरी बुझ्नु भन्दाखेरि यसरी एउटा बनाइदिन्छु ल योभन्दा पनि। ल मानिलिनु एउटा कलम छ यहाँबाट है, एउटा कलम छ भनेर भनौँ है त, यसरी कलम छ, ठिक छ। बिम आउँछ होला नि यसरी होइन, बिम आयो है, अनि यहाँबाट स्ल्याब गयो होला, यसरी स्ल्याब जान्छ होला होइन। यो कलम छ, यसरी स्ल्याब जान्छ होला, यो स्ल्याब गइरहेछ, यहाँबाट बिम यसरी आउँछ होला हो, ठिक छ, यस्तै हुन्छ होला। तलको पनि यसरी स्ल्याब होला, तलको बिम होला, के होला होइन, तल पनि यस्तै होला हो, यसरी गएको छ होला। यो कलम माथि पनि गएको छ, तल पनि गएको छ है, कलम यसरी माथि पनि गइरहेछ, तल पनि आइरहेछ भनेर बुझ्नुहोस्, ठिक छ। अब त्यसपछि अब ल्याब गर्ने ठाउँ कहाँ हो भने यहाँबाट के गर्नु, ठ्याक्कै यो बिमको तलबाट यो यतिबाट ठ्याक्कै यसको स्ल्याबको माथिसम्म एउटा हाइट लिनुहोस् एच भनेर, ठिक छ। मैले यसलाई एच भने, ओके, क्लियर हाइट है, कलमको हाइट होइन, फ्लोर टु फ्लोर हाइट होइन है, हाम्रो 9 फिट 6 इन्ची छ नि, यो 9 फिट 6 इन्ची होइन, माइनस 14 इन्ची गर्नै पऱ्यो, अनि बल्ल क्लियर हाइट आयो होइन। हाम्रो 14 इन्चको छ नि त होइन, डेप्थ हो, यो क्लियर हाइट बुझिन्छ यो, ठ्याक्कै क्लियर हाइट लिनु। अब यो क्लियर हाइटलाई चार भागमा, तिन भागमा डिभाइड गर्नु, यहाँबाट यहाँसम्म एउटा एच बाई टू भन्ने डिभाइड गर्नु, एच बाई टू, ठिक छ। बाँकी रह्यो कति यहाँ, यहाँ र यहाँ कति बाँकी हुन्छ, यहाँ एच बाई फोर बाँकी भयो, यहाँ एच बाई फोर बाँकी भयो ढुक्क, ठिक छ हो।
H by 4 H by
तिन भागमा डिभाइड गरेर बुझ्नुभयो। ल्याब गर्ने कहाँ हो, यहाँ हो, यी यहाँ ल्याब गर्नुपर्छ जहिले पनि ल्याब गर्दाखेरि है,
त्यो मिडल थर्ड रुल भन्छ नि, मिडल थर्ड रुल भन्छ नि, बिचबाट 1 by हजुर, त्यो गर्दा हो।
L by three, L by three, L by three, अनि होइन यसको त जोन नै यहीँ हो, यसको जोनिङ ल्याब गर्ने जोनिङ, त्यो बिममा हुन्छ, त्यो चाहिँ बिमको नि म भन्छु अहिले। ल है, यहाँ चाहिँ ल्याब गर्नु पऱ्यो, ठिक छ। ल्याब त गर्ने, कति ल्याब गर्ने होइन, कति कति लामो बनाउने डन्डीलाई, यसरी ल्याब गर्ने छुने मात्र हो कि पुरै भित्र छिराउने हो कि अलिकति मात्र तसाउने हो कि कति तसाउने त। एउटा रिबार यसरी तलबाट आइरहेछ, अर्को मलाई यहाँ ल्याब गर्नु पऱ्यो, यसरी ल्याब गर्नु पऱ्यो, यो लेन्थ कति हुनु पऱ्यो त,
त्यो कमसेकम 2 फिट
कमसेकम 2 फिट भन्नुभयो ल एकजना। अनि
त्यो कोडमा दिएको हुन्छ, कोडमा दिएको हुन्छ नि।
कोडमा दिएको हुन्छ, कति दिएको हुन्छ ल जति भने नि भयो, भन्नु न के छ, एकचोटि भनेर बिग्रेपछि पो ए यस्तो रहेछ भने जिन्दगी बिर्सिँदैन।
0.7 diameter
ल 0.7 के, ल diameter 0.7 times of diameter भन्यो।
of steel
अनि ल के पनि होइन, यो छोडिदिनुहोस्। एलडी भन्ने थाहा छ?
development.
हो, एलडी डेभलपमेन्ट लेन्थ चाहिँ लिनु पऱ्यो है, एलडी चाहिँ हुनै पऱ्यो।
डेभलपमेन्ट।
अब एलडी कति हुन्छ भनेर हेरौँ यहाँबाट। अब यदि तपाईँको ग्रेड अनुसार हुन्छ, यदि तपाईँको M20 grade छ भने अनि तपाईँले FE 500 को रिबार युज गर्नुभएको छ भने तपाईँको एलडी हुन्छ, साइडमा सुन्नुभयो होला नि होइन, जेनरली 57.5 हुन्छ, अनि हामी 65 65 भन्छौँ नि, साइडतिर काम गर्ने होला थाहा होला, 65 भनेर लिन्छ यो है। यो 65 भनेको डायमिटर बार है, यो भनेको डाया अफ बार हो, यो 60 इन्टु डाया अफ बारको पनि जति आउँछ त्यति। ओके, अब यदि M25 छ भने फेरि चेन्ज हुँदै जान्छ, M25 छ भने 49.5 हुन्छ, तर हामी राउन्ड अफ गरेर यसलाई 50.5 भन्छ सजिलो बनाउनुको लागि है, 5 भनेको डायमिटर बार है। त्यसै गरी तपाईँको फरक फरकलाई फरक फरक छ, तपाईँले यहाँ हेर्नुभयो भने यसमा पनि चाहिँ यहीँ छ, हेर्नुहोस् यहाँ तपाईँको ग्रेड अफ स्टिल र ग्रेड अफ कङ्क्रिटको रेस्पेक्टमा हुन्छ। हामी जेनरली 500 युज गर्छ होइन, ल 500 को लागि M20 छ भने 57.5, हो, एउटा 60 फाइभ भन्न पाइन्छ, बढाउनु पाइन्छ घटाउनु पाइँदैन है। अनि M25 छ भने 49 फाइभ, यसलाई हामी 50 फाइभ भन्छौँ, ठिक छ। M30 छ भने 45 फाइभ, M35 छ भने 40 फाइभ, त्योभन्दा माथि छ भने 36 फाइभ लिनु पऱ्यो है। फाइभ भनेको डायमिटर अफ बार। ल मानिलिउँ, अब यहाँबाट ल्याप गर्नु पऱ्यो मलाई, अघि जस्तो कलम छ यहाँ मैले ल्याप गर्नु पऱ्यो है त। एउटा रिबार यसरी तलबाट आएको छ, मानिलिउँ यो तलबाट आइरहेछ एउटा रिबार यसरी आइरहेछ, कहाँ गर्ने बिचमा ल्याप गर्नु पऱ्यो, यसरी ल्याप गरेँ मैले हो, यसरी ल्याप गरेँ। ल यो चाहिँ मेरो 16को छ, यो पनि 16को छ भने यो ल्यापको लेन्थ कति हुने भयो? अब M20 grade of concrete छ हामीसँग, FE 500 छ हामीलाई थाहा छ, यो कति हुने भयो? 60 फाइभ लिनुहोस् अथवा 57 फाइभ लिए पनि हुन्छ है, त 60 नै काउन्ट गर्छ नर्मली।
960, 960
ओ 960 mm को ल्याप हुनु पर्यो तपाईँको यहाँ, क्लियर? दुइटा एक आपसमा जोड्ने, यहाँदेखि यहाँसम्म लेन्थ 960 mm हुनु पऱ्यो। ल मानिलिनु यसमा तपाईँको के भयो त भन्दाखेरि तलबाट चाहिँ 20को आएको छ, माथिबाट 16को ल्याप गर्नुभयो, अब कति हुन्छ यो?
1200।
1200 हुन्छ। कति गर्नुभयो? 60 इन्टु 20 गर्नुभयो हो। यस्तो केसमा चाहिँ which ever is greater त्यसको लिने है लेन्थ, 20 ठुलो छ नि त 16 भन्दा होइन। फर्स्ट इयर पनि 50 60 फाइभ गर्दाखेरि त यसको धेरै आउँछ, यो लिने, which ever is greater त्यो लिने, ठिक छ। थाहा भयो कहाँ ल्याब गर्ने थाहा भयो, कति ल्याब गर्ने थाहा भयो, कसरी ल्याब गर्ने थाहा भयो हो। अब त्यसपछि स्टोरीको कुरा गरौँ है त, सेयर एन्फोर्समेन्टको कुरा गरौँ।
सर ल्यापिङमा त एउटा कप्लिङ जस्तो पनि आएको छ, त्यो तपाईँको त्यो दुइटैलाई ल्याएर अनि जोड।
युज गर्न पाइन्छ, युज गर्न पाइन्छ कपल पनि।
हजुर।
कप्लिङ भनेको यस्तो हुन्छ, तपाईँको नट बोल्ट जस्तै हुन्छ, कप्लर भन्छ हामीले त्यसलाई।
लाइव स्ट्रीम में बने रहिए।
यस्तो खालको हुन्छ, एउटा रिबार तलबाट हुन्छ, अर्को माथिबाट हुन्छ, थ्रेड बनाइदिन्छ अनि यसरी कसिदिन्छ यो कप्लरले है।
सस्तो त यहीँ पर्दो रहेछ सर।
यसको लागि चाहिँ तपाईँको ल्याप लेन्थ एलडी सेलडी केही पनि पर्दैन, डाइरेक्ट एउटा यसरी आयो, एउटा यसरी आयो, बिचमा के गरेर त यसरी यो बोल्टलाई यसरी टाइट गरिदियो, त्यही नै हो। यसको लागि थ्रेड बनाउनु पर्ने हुन्छ तर यहाँ है, अब अलिकति राम्रो वर्कम्यानसिप चाहिँ चाहिन्छ, ठिक छ। यस्तो पनि युज गर्ने गरिन्छ, तर यस्तो युज गरे पनि 100% ल्याप गर्ने होइन कहीँ पनि। ल्याप भनेको जहिले पनि 50%, lap zone is always a weak zone, जहाँबाट रिबार ब्रेक हुन्छ त्यो जहिले पनि विक जोन हुन्छ। कतिले चाहिँ तपाईँको वेल्ड पनि गरेर हुन्छ, तर वेल्ड चाहिँ खासै प्रिफरेबल छैन, नगर्नुहोस् वेल्ड। त्यसको लागि छुट्टै खालको रिबार चाहिन्छ I guess है, चाइनिजहरूकै आफ्नो आफ्नै हुन्छ, तिनीहरूले गरेर हुन्छ नर्मली। वेल्ड गरेर चाहिँ ल्याप गर्ने नगर्ने, हामी एलडी नै छिराउनुहोस् न त कप्लर युज गर्नुहोस्। कप्लर युज गर्ने अब नर्मली महँगो पर्ला अथवा वर्कम्यानसिप नहोला, त्यसैले ल्याब नै एलडी ठ्याक्क पुऱ्याइदिनु, ठिक छ नर्मली है। वेल्ड गऱ्यो भने त्यसको स्ट्रेन्थ झन् घट्छ,
अनि सर एट अ मोमेन्ट हामीले कतिवटामा ल्याप गर्न सकिन्छ? एउटा कोलुममा मानौँ 8वटा हामीसँग रेन्फोर्समेन्ट प्रोभाइड गरेको छौँ भने त्यहाँ कतिवटामा हामीले ल्याप गर्न सक्छौँ?
आधी हो आधी, 50%, 50%, 50%। जहिले पनि ल्याब गर्ने भनेको 50% हुन्छ, जहाँ पनि कलममा, बिममा, स्ल्याबमा, जुनै ठाउँमा पनि, सेयरवाल जहाँसुकै है, जहिले पनि ल्याब गर्नु पऱ्यो भने 50%भन्दा धेरै ल्याब नगर्ने जुनै ठाउँमा पनि, यो युनिभर्सली एक्सेप्टेड है त।
50%
ल अब एकचोटि सेयर एन्फोर्समेन्टको हेरौँ है त। अब सेयर एन्फोर्समेन्टको हेरौँ। अब सेयरको गर्दाखेरि के गर्नु भन्दाखेरि जहिले पनि जति नै मागे पनि यो ल्याब गर्ने ठाउँ विक जोन हुन्छ भनेर भन्दै थिएँ अघि मैले। यतिमा चाहिँ 100 mm अथवा 4 इन्चीमा राखिदिनुहोस् टुक्क हो। अनि यहाँबाट सर्टेन डिस्टेन्स तपाईँको जेनरली डी भनेर लिने गर्छ है। डी भनेको डेप्थ अफ बिम है, यो बिमको डेप्थ कति छ, इफेक्टिभ डेप्थ अफ बिम। यसरी बिम छ भने जेनरली इफेक्टिभ डेप्थ लिन्छ, तर नर्मली क्यापिटल डी पनि लिइरहेको हुन्छ है। यसरी छ भने यसरी रिबार छ भन्नु है त। यो टोटल भनेको यसको ओभरअल डेप्थ भयो, डी भनेको माथिदेखि तलसम्म। इफेक्टिभ डेप्थ भनेको यहाँदेखि यसको सेन्टरको बिचसम्म होइन, यो इफेक्टिभ डेप्थ भयो स्मल डी। जेनरली यो डीसम्म पनि किनकि विक जोन यहीँसम्म पनि क्यारी आउट हुन्छ, त्यसैले यहाँ पनि 4मै राख भनेर भन्छ हो, यहाँबाट पनि 4मै राख भनेर भन्छ। अब यहाँ बाँकी रह्यो कति र 6 इन्चमा राख्नलाई होइन, धेरै छैन हामीसँग। भनेपछि तपाईँले सबैभन्दा राम्रो के हो भने कलममा थ्रु आउट नै 100 राखिदिनुहोस् ढुक्क है। यो नत्र होइन म यहाँ 150 गर्छु भन्यो भने पायो, तर एउटा दुईवटा बढी जान्छ होला, कन्फ्युज होला, फेरि कतिमा के राख्ने, साइडमा काम गर्नेहरू ड्रइङ गर्नुलाई नै अलिकति गाह्रो होला के होला। त्यसैले ढुक्क तपाईँले ओभरअल सबैमा 4 राखिदिनु भने ढुक्क भयो क्या यो है। जति नै मागे पनि त्यहाँ मागेको हिसाबले कति थोरै मागेको छ नि हाम्रो होइन, 300 कति मागेको छ त्यो हिसाबले त कति 150 कति कति राखेको पुग्थ्यो अघि आउँदाखेरि हो। तर यहाँबाट ल्याब गर्ने ठाउँमा जहिले पनि सही, जहाँ जुनै केसमा पनि ल्याब भनेको विक जोन हुन्छ, त्यसैले त्यसमा चाहिँ अलिकति धेरै टाई गरिदिइहाल्नुहोस्। यहाँ अनि त्यसपछि यो तल, यो ठ्याक्कै यसको तल डी इफेक्टिभ डेप्थ अथवा क्यापिटल डी ओभरअल डेप्थ यो लिए पनि हुन्छ, बिमको डेप्थ जति छ त्यति डिस्टेन्समा चाहिँ तपाईँले 4 इन्चीमा राख्नु पऱ्यो, यहाँ पनि 4 इन्चमा राख्नु पऱ्यो। रिमेनिङ यसलाई त अब 6 इन्चीमा राखे पनि भयो, तर यो एउटा दुईवटा बढी जान्छ होला, कोही पनि केही पनि कन्फ्युज हुँदैन, खुरुक्क 4 इन्चीमा राखिदिनुहोस् यसलाई ढुक्क। क्लियर? ल, अब त्यही अनुसारले चाहिँ तपाईँहरूले यहाँबाट ड्रइङमा के गर्नु पऱ्यो भने यो टिपिकल ड्रइङहरू मैले पठाएँ कि पठाएन, म यो पठाइदिउँला है, नत्र तपाईँहरूले कलम प्लान बनाउनु पऱ्यो, कस्तो कस्तो छ त है। अब यहाँ C1 C2 C9 C7 के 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 छ होइन नामहरू, यो नामहरू के दिएको छ? यदि कुनै एउटा कलममा केही एउटा कुरा फरक भयो भने त्यो नाम फरक गर्ने। ओके, मानिलिनु मसँग एउटा कलम छ यहाँबाट, सजिलो हुन्छ नाम फरक गऱ्यो भने है। यो 350 बाई 350 को कलम छ, यहाँ पनि 350 बाई 350 को कलम छ, ठिक छ। अनि यहाँबाट यसरी यो सेयर रेन्फोर्समेन्ट आएको छ, ल 8को 100मा गएको छ सेयर रेन्फोर्समेन्ट। अनि तर यसमा चाहिँ लङ्गिट्युडनल बार 8वटा 16को छ यसरी, यसमा चाहिँ 4वटा 16 4वटा 12 छ भने नाम चेन्ज भयो यसको अब है। यसलाई मैले C1 भन्छु भने यसलाई मैले C2 भन्छु। ल मानिलिनु यहाँ पनि 8वटा 16 छ, यहाँ पनि 8वटा 16 छ है। अनि यो पनि 350 को छ, यो पनि 350 को सेम छ सबै, तर सेयर रेन्फोर्समेन्ट यहाँ चाहिँ 8को युज गरेको छ, यहाँ चाहिँ 10को युज गरेको छ, नाम चेन्ज। यो C1 हो भने यो C2, अथवा यहाँ पनि 8को युज गरेको छ, यहाँ पनि 8को युज गरेको छ। यहाँ चाहिँ तपाईँले 2 लेगेड युज गर्नुभएको छ, यहाँ 4 लेगेड युज गरेको छ भने नाम चेन्ज। फेरि क्रस सेक्सनमा के एउटा चेन्ज भयो भने नाम चेन्ज है, त्यो चाहिँ याद गर्नु। अथवा सबै कुरा सेम छ तर यो 350 को छ, यो चाहिँ 400 को छ भने फेरि नाम चेन्ज, फरक भयो नि त क्रस सेक्सन काटेर हेर्दाखेरि फरक भयो नि त होइन, फरक हुनासाथ नाम चेन्ज गर्ने हो। त्यसरी नै हामीलाई यहाँबाट दिएको हुन्छ, त्यही अनुसारले मिलाएर अब नाम जे दिने हुन्छ है, C1 M1 R1 है, आफ्नै नाम लेखे पनि हुन्छ, जे लेख्नुहोस् यहाँ नाम केही फरक पर्दैन। त्यही अनुसारले यहाँ नाम लेख्दै जाने, कति कति कुन कुन कलममा कति कति रिबार छ भनेर अघि जस्तै निकाल्ने सबै ग्रिडको, त्यही अनुसारले यहाँ बनाउने, अनि C1 C2 लेख्ने, अनि त्यसको स्केड्युल यहाँ एउटा बनाउनु पऱ्यो यसरी। C1 भन्ने कलम कहाँ कहाँ छ त? A1 र B1 मा छ ग्रिड, A1 भन्ने ग्रिड र B1 भन्ने ग्रिडमा C1 C1 छ। कति साइजको छ त? 350 बाई 350 को छ। र कतिवटा रिबार छ? 4वटा 16, 4वटा 12, 4 16 4 12, तलदेखि माथिसम्म गएको छ C1 भन्नेमा। ओके, C2 भन्ने पक्कै पनि फरक होला हेर्नु त, C2 मा के छ? 8वटा 16 छ, फरक भयो नि त यो र यो होइन, त्यसैले यसलाई नामै फरक दियो। 8वटा 16 चाहिँ माथि गएर त घट्दै गएको छ, आफ्नो ठाउँमा छ हो। त्यसै गरी C3 मा हेर्नु त यहाँबाट यो फरक नाम दिएको किन चाहिँ 4 16 4 12 छ, किनकि यो थर्ड फ्लोरसम्म गएको छ, यो सेकेन्ड फ्लोरसम्म गएको छ, त्यसैले नाम फरक दियो है। अथवा यसलाई एउटै नाममा दिएर दुईवटा रो बनाइदिए पनि हुन्छ, यसलाई पनि C1 लेखेर तर दुईवटा रो बनाइदिन्छ, जे गरे पनि हुन्छ, नो प्रब्लम है। अथवा अर्कै नाम दिए पनि हुन्छ, एउटै रिबार छ तर यो र यो हेर्नु त, तर यो एउटा फ्लोर बढी गएको छ, त्यसैले यसलाई अलग्गै नाम दियो। पछि हेर्दाखेरि अथवा इस्टिमेट गर्दाखेरि चाहिँ यही हेरेर गर्दाखेरि सजिलो हुन्छ। साइडमा मान्छेलाई बार काट्नको लागि यही अनुसारले बार काट्न सजिलो हुन्छ। C1 भन्ने माथिसम्म जाने चाहिँ मसँग एउटा मात्र रहेछ, त्यही अनुसारले मैले डन्डी मगाउँछु अथवा बार काट्छु भन्न सजिलो हुन्छ होला है। त्यही अनुसारले चाहिँ हामीले यहाँबाटै नामहरू चेन्ज गर्दै दिनु पऱ्यो। C1 C2 कतिसम्म गएको छ, ल्याटरल टाई चाहिँ 8को 100मा ढुक्क सबै थ्रु आउट the length भनेर लेखिदिनुहोस् 8को 100मा है। यो कसरी दिएको छ त रिबार? यसरी दिएको छ। यो रिबारको के के याद गर्नु भन्ने एउटा कुरा चाहिँ यहाँ एउटा छ, यहाँ एउटा छ होइन, मानिलिनु यो छैन अहिले है त, यो छैन भनौँ है, राखेको राम्रो हो, चाहिँदैन भने नराख्दा पनि फरक चाहिँ पर्दैन। ल मानिलिनु यसरी छ हो, यो एउटा यहाँ छ, एउटा यहाँ छ, यो दुईटाको स्पेसिङ चाहिँ 300 एक्सिड गर्नु भएन है, त्यो चाहिँ याद गर्नु। 300 एक्सिड गर्न चाहिँ एउटा बिचमा यसरी थपिदिइहाल्नुहोस् ढुक्क है, यो चाहिँ 300 एक्सिड नगर्नु है। ल बुझ्नुभयो। अब त्यही अनुसारको कलम प्लान बनाउनु। अब कलम प्लान बनाउन यहाँ एउटा हेरे भइहाल्यो, प्लानमा जाउँ अनि स्टोरी वानमा बसौँ हो। स्टोरी वानको कलम प्लान यहाँ जहाँ जहाँ कलम छ त्यही त्यही हुने भयो हो। स्टोरी टूको कलम प्लान कस्तो हुन्छ, यहाँ जहाँ जहाँ कलम छ त्यही हुने भयो। स्टोरी थ्रीको कलम प्लान कस्तो हुने भयो, यहाँ जहाँ जहाँ कलम छ त्यस्तै हुने भयो हो। C1 C2 C3 चाहिँ कति कति रेन्फोर्समेन्ट मागेको छ अघि, त्यही अनुसारले हामीले मिलाउन सक्छौँ त्यसलाई, ठिक छ, बुझिन्छ यो ल है त। अब त्यसपछि अलिकति अगाडि जाउँ, अब सेरवालको हेरौँ है त। सेरवाल र कलम भनेको दाजुभाइ जस्तै हो यिनीहरू है, तर फरक के भयो त भन्दाखेरि सेरवालले एक डिरेक्सन मात्र काम गर्ने भयो अघि भने जस्तै।
सर
हजुर
हामीले त्यो स्टिरपको स्पेसिङ मिनिमम चाहिँ हामीले थाहा पाएनौँ सर, कति राख्ने, कतिसम्म यदि आउँछ त्यो जसरी कि हामीले 8 mm।
के को चुरीको
हजुर हजुर सर, चुरीको।
हो, अघि नै भनेको थिएँ नि, तपाईँको स्टिरपको मिनिमम गर्दाखेरि पनि तपाईँको मेन भनेको चाहिँ साइडमा के फ्लेक्सिबल हुन्छ त्यो अनुसारले जानु सबैभन्दा बेस्ट। तपाईँको त्यहाँ भाइब्रेटर छिराउनलाई ठाउँ पुग्छ कि पुग्दैन भनेर जानुहोस् होइन।
नर्मली तपाईँले 100 भन्दा चाहिँ थोरै नराख्दाखेरि बेस्ट हुन्छ, 100 भन्दा थोरैमा नजानुहोस् है, 100 भन्दा थोरैमा नजानुहोस्, त्यसलाई 100 भन्दा थोरैमा नजानु, अथवा तपाईँले साइडको आफ्नो फ्लेक्सिबिलिटी अनुसारले गर्नुहोस्, ठिक छ।
Okay sir.
सेयरवाल भनेको के काम गर्छ? सेयरवालले यो डिरेक्सन मात्र काम गर्छ, यो डिरेक्सन त्यति काम गर्दैन हो। कलमले के गर्छ, यसरी कलम छ भने म एउटा कुरा देखाइदिन्छु है। एक्ज्याक्टली यो कलमलाई मैले क्लिक गरेर राइट क्लिक गरेँ, यहाँ इन्टरेक्सन भन्ने हुन्छ यो है, यो कलमको इन्टरेक्सन कर्भ हो, ठिक छ। कलमको इन्टरेक्सन खासमा यो भनेको यस्तो हुन्छ एक्ज्याक्टली। यो एउटा कलमको मैले आफैले उ गरेर म्यानुअली चाहिँ गरेको थिएँ होइन, तपाईँको यसरी हुन्छ। 3Dमा त अब हामी बनाउनु गाह्रो हुन्छ, यो 3Dमा जेनेरेट भइरहेछ यो होइन, दुईवटा, किनकि बाइएक्सियल मोमेन्ट भनेर भन्छ नि, दुवै डिरेक्सन मेजर पनि माइनर पनि ल्याएको छ भने बाइएक्सियल हुन्छ। एउटा मात्र मोमेन्ट लिँदाखेरि यो पियु भनेर यहाँ हुन्छ, यसको एक्सियल फोर्सको कर्भ यहाँ लाइन यहाँ हुन्छ, यो मोमेन्टको लाइन यहाँ हुन्छ एमयु। अब मेजर होला माइनर होला कुनै होला हो, जेनरली यसको कर्भ यसरी आउँछ है, यसरी आउँछ। अब यो कर्भ भन्दा यदि तपाईँको क्यापासिटी योभन्दा बाहिर गयो भने तपाईँको कलमले थ्याल्न सक्दैन भन्छ त्यसलाई। यो हेर्नु, यो यहाँबाट यो यहाँ कर्भभन्दा बाहिर आयो भने यसले थ्याल्न सक्दैन, यो कलमले गोल खायो भन्ने हुन्छ है। योभन्दा भित्रै हुनुपर्छ जहिले पनि। अब यहाँ यसले के बुझाउँछ भन्दाखेरि अब सबैको फरक फरक हुन्छ रेन्फोर्समेन्ट अनुसार र त्यसै गरी साइज अनुसार, ग्रेड अनुसार, क्लियर कभर कति सबै अनुसार फरक फरक हुन्छ यो। अब म्याक्सिमम् यसको पियु भनेको यहाँ हो है, भनेको कम्प्रेसिभ फोर्स पोजिटिभमा है, माथि भनेको म्याक्सिमम् कम्प्रेसिभ फोर्स यति, मोमेन्ट जेरो हुँदाखेरि म्याक्सिमम् कम्प्रेसिभ फोर्स यति लिन सक्छ भन्नु खोजेको यसले। त्यही कुरा पनि यहाँ दिइहाल्यो है। म्याक्सिमम् कम्प्रेसिभ फोर्स यो कलमको यति छ अरे मोमेन्ट जेरो हुँदाखेरि है, त्यही दिएको मोमेन्ट छँदै छैन, मात्र कम्प्रेसिभ फोर्स छ भने यति लिन सक्छ। म्याक्सिमम् टेन्साइल फोर्स भनेको यो हो, मोमेन्ट जेरो हुँदाखेरि म्याक्सिमम् टेन्साइल फोर्स तान्दाखेरि कति लिन सक्छ भनेको यहाँ आउँछ, अनि म्याक्सिमम् मोमेन्ट भनेको यहाँ हुन्छ। अब त्यही अनुसारले बिचमा यही अनुसारले मोमेन्ट कति छ अथवा पियु कति छ यो अनुसारले यहाँ यो रेन्जमा पर्छ, अथवा यतातिर यो जहाँ पऱ्यो पनि यतिसम्म चाहिँ यसको सेफ जोन भयो, योभन्दा बाहिर गयो भने चाहिँ यसको अनसेफ जोन भयो है। यो कलम इन्टरेक्सन भन्छ। एकछिन तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ भने यो एकचोटि बुझ्नुहोस् है, यो बुझ्यो भने कलम धेरै कुरा बुझ्यो है। यतातिर चाहिँ म डिटेलमा गएन, म तपाईँहरूलाई देखाइदिएँ यो। अब सेयरवालको हेर्दाखेरि तपाईँको सेयरवालको हेर्नु पऱ्यो, डन्डी कति आएको छ थाहा छैन हामीलाई। अब तपाईँले यहाँबाट सेयरवाल गर्नलाई यो क्लिक गर्नुपर्ने हुन्छ होइन, तर यो मात्र क्लिक गऱ्यो भने एकछिन क्लिकै गर्नुहोस् ल, केही पनि देखाउँदैन होइन। यो हो सेयरवाल दिए। जसरी कलम र बिमको लागि यसले डिजाइन गर्छ नि, यो क्लिक गऱ्यो भने कलम र बिमको रेन्फोर्समेन्ट देखायो नि, त्यसै गरी यो क्लिक गऱ्यो भने सेयरवालको देखाउनु पर्थ्यो, केही पनि देखाउँदैन यसले होइन। ल मानिलिनु अब यहाँबाट यहाँ तल क्लिक गरेर केही देखाएकै छैन, यो मिलाउँछु भनेको यो पनि देखाएको छैन होइन। अब किन देखाएन भने तपाईँले यसलाई पायर लेभल असाइन गर्यो भने बल्ल देखाउँछ है। ल एकछिन पायर लेभल असाइन गरेर देखाउँछु है त। अब यसलाई अनलक गर्नुहोस्, यहाँबाट अनलक गर्नुहोस् है। अब एकचोटि यसो गरौँ त, डिफाइनमा गएर लोड कम्बिनेसनमा जानु, यहाँबाट यो नचाहिने आइरहेछ यो सबैलाई फालिदिनु त। तपाईँहरूको यो यतिलाई चाहिँ राख्नु, यसलाई नफाल्नु नि फेरि हामीले बनाएकोलाई चाहिँ है। त्यो बाहेक अरू जति पनि आएको छ फालिदिनुहोस्, डिलिट गरिदिनुहोस्, हामीले बनाएकोलाई चाहिँ नगर्नु है। तपाईँहरूको त्यो डिफल्ट कम्बिनेसन आइरह्यो होला, त्यसलाई फालिदिनुहोस्। हामीले बनाएको राख्नु यो 9वटा, अरू सबै फालिदिनु है। नफाले पनि हुन्छ, केही पनि हुँदैन, तर उता गएर चाहिँ मिलाउनु पर्छ त्यसलाई। तर किन धेरै ल्याइराख्ने भनेर। ल म इलिभेसन डीमा बस्छु है त, इलिभेसन डीमा बस्छु, अनलक गर्नुहोस्, इलिभेसन डीमा बस्छु है त एकचोटि। ल अब यसलाई मैले यहाँबाट पायर भनेर असाइन गर्नुपर्छ, अनि बल्ल डिजाइन गर्नु मिल्छ है। अब सबैभन्दा पहिला के गर्छु, डिफाइनमा गएर यहाँबाट पायर लेभल भन्ने हुन्छ, यहाँ क्लिक गर्छु, डिलिट गरिदिनु नि त्यसलाई तानेर, ओके गरिदिनु। ल डिफाइनमा गएर पायर लेभल भन्नेमा क्लिक गर्नु त एकचोटि, P1 भनेर छ होइन। अब के गर्नु भने एकछिन नोट ध्यान दिनु ल, यहाँ मसँग एउटा सेयरवाल छ यहाँ, म एउटालाई एउटै नाम दिन्छु। यदि इनकेस मसँग यहाँ पनि अर्को सेयरवाल आएको भए म यसलाई P2 भनेर दिन्थेँ, यसलाई मैले P1 राखेँ भने यसलाई म P2 भनेर लेख्थेँ। अर्को पनि मेरो सेयरवाल छ, मानिलिनु यहाँबाट केही सेयरवाल यसरी राखेँ भने म यसलाई P3 भनेर दिन्थेँ, ठिक छ। म यसलाई पनि P1, यसलाई पनि P1, यसलाई पनि P1 दिँदिनँ, किनकि मैले सबैलाई P1 दिएँ भने लास्टमा एक ढिक्का भएर रेन्फोर्समेन्ट यतातिर आउँछ, कहाँको कति के आयो सबै कन्फ्युज, दिमाग खराब है। त्यसैले फरक फरक सेयरवाल छ भने नाम फरक फरक दिनु, P1 P2 P3 कति 10वटा छ P10सम्म दिनुहोस् है, नाम जे दिने हुन्छ है।
R1 R2 अथवा RA जे लेख्नुहोस् नाम, केही फरक पर्दैन है। यो नाम जे लेखे पनि हुन्छ, तर अहिले यहाँ P1 भनिदिएको छ त्यसैले त्यही नाम मात्रै दिएको है। नाम जे लेख्नुहोस् फरक पर्दैन, तर फरक फरक हुनु पऱ्यो। यदि फरक फरक सेरवाल छ भने चाहिँ, एउटै सेरवाल छ भने एउटाले काम गर्छ है। ल मसँग एउटा मात्रै सेरवाल छ, मलाई P1 भए पुग्थ्यो। अब यदि मानिलिनु मसँग अर्को पनि सेरवाल भएको भए, यहाँ अघि भने जस्तै यहाँ एउटा सेरवाल आएको भए मैले P2 भन्ने चाह्यो, यहाँबाट के गर्थेँ मैले एड न्यू गर्थेँ, सरी यहाँबाट मैले P2 लेख्थेँ अनि त्यसपछि एड गर्थेँ, P2 आयो। मलाई अर्को पनि चाहियो P3 गर्थेँ अनि एड गर्थेँ। कतिवटा चाहियो मैले त्यही अनुसारले यहाँ बनाउँदै एड गर्दै जान्छु है। अहिले मलाई एउटा भएको छ किनकि P1 मात्र छ हो, ल त्यसैले मैले एउटा P1 भएको छ, क्यान्सलै गरिदिएँ यसलाई है त। अब त्यसलाई यहाँ असाइन गर्नु पऱ्यो, P1 भन्ने अलरेडी छ। अब यो सबै सेरवाललाई सेलेक्ट गर्नुहोस् यसरी, P1 भन्ने छ ओके गरिदिनुहोस्, एउटा मात्र भएको छ। सबै सेरवाललाई सेलेक्ट गर्नुहोस् यसरी, सेलेक्ट गर्नुभयो। त्यसपछि असाइनमा जाने अनि सेलमा जाने, असाइनमा सेलमा, अनि पायर लेभल भन्ने हुन्छ यहाँ, असाइन सेल पायर लेभल यतातिर क्लिक गर्नुहोस्, त्यसमा पायर लेभलमा क्लिक गर्नुहोस् अनि P1 मा क्लिक गरेर ओके गरिदिनुहोस्। ल P1 भन्ने असाइन भयो, यहाँ आयो सबैमा P1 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 हो। अब रन गर्नु त, अब रेन्फोर्समेन्ट कसो नआउला, पहिला रन गर्नु, केही नगर्नु है, रन गर्नु पहिला, अलिकति एउटा दुईवटा स्टेप छ अझै। अब रन गर्नु यसलाई, ल रन भयो होइन। अब एकछिन यसलाई रन गरिसकेपछि यस्तो डिफर्म सेप आउँछ, यसलाई अनडिफर्म सेपमा राख्नुहोस्, यसरी अनडिफर्म सेपमा राख्नुहोस्, यहाँ क्लिक गरेर अनडिफर्म सेपमा राख्नु है। त्यसपछि फेरि सबै सेरवालाई सेलेक्ट गर्नु, सबै सेरवालाई सेलेक्ट गर्नुभयो। अनि त्यसपछि जानु तपाईँ यहाँबाट गयो नि हुन्छ, यो डाउनमा क्लिक गर्नुहोस् अनि असाइन पायर सेक्सनमा क्लिक गर्नु। अनि यहाँ तिनवटा मेथड छ है, compression and tension, uniform reinforcing, general reinforcing भन्ने छ। जुनै गरे पनि हुन्छ। ल नर्मल्ली हामी युनिफर्म रेन्फोर्सिङ गर्छौँ, यसलाई युनिफर्म रेन्फोर्सिङमा हाल्नुहोस्। कति हो ग्रेड अफ कङ्क्रिट? M20 हाल्नु यहाँबाट, ठिक छ। अनि रेन्फोर्सिङ टु बी चेक हो कि डिजाइन हो, हामी
Design.
डिजाइनमा क्लिक गरिहाल्नु। अब यदि चेक गरायो भने चाहिँ ठ्याक्कै मिलाउनु पर्थ्यो, न त नमिलाए नै हुन्छ, अथवा तपाईँले मिलाउनु मन लाग्छ भने बारको साइज हालिदिनुहोस्। ल 10को युज आइजौँ है, यो थाहै छैन कति चाहिन्छ भनेर। ल 200, क्लियर कभर 25 ठिक छ, यो म्याक्सिमम् साइज यो कति, ल 16को यो अन्दाजी है, यो यसरी हाले पनि हुन्छ, नभए यसलाई जे छ त्यही छोडिदिएर ओके गरे पनि हुन्छ है। ओके गरिदिनुहोस् यसलाई है। रेन्फोर्सिङ टु बी डिजाइनमा चाहिँ हाल्नुहोस्, यो ग्रेड चाहिँ मिलाउनुहोस् अनि यसलाई ओके गरिदिनुहोस्। ओके गर्नु के भयो, डाउनमा क्लिक गर्नु, डाउनमा क्लिक गर्नु न, ओके गरिदिनु।
Sir, assign grade section गर्नु हो। यो आइकन
सेलेक्ट गराउनु पऱ्यो नि पहिला, त्यो सेलेक्ट गर्नु भन्दा थियो मैले अहिले सेलेक्ट नगरिकन आउँदा
त्यो त फायर बनाएको छैन।
सर, त्यो डाइरेक्ट क्लिक गरेर मिल्दैन रेफरेन्स।
M30मा डिजाइन भइरहेको छ अनि कहाँबाट मिल्छ होइन, ओके गरिदिनु यसलाई।
के आयो?
अनि त्यसपछि अब चाहिँ यहाँ क्लिक गर्नु ल, यो रेन्फोर्समेन्ट आयो, ठिक छ। ओ यो डन्डी अब चाहिँ आयो होइन, ठिक छ। अब यहाँबाट तपाईँको ए डन्डी चाहिँ आयो तर एकैछिन है त, यहाँ क्लिक गरेर सेलेक्ट डिजाइन कम्बिनेसनमा हेर्नु त यो डिफल्ट आइरहेछ, यो डिफल्ट राख्नु पाएन नि त होइन, यो सबैलाई यता फालिदिनु ल। अनि हामीले बनाएको कम्बिनेसनलाई मात्रै यता राख्नुहोस् ट्याक्क है। यो डिफल्ट आफै जेनेरेट हुन्छ, यसलाई पछि फालिदिनु प्रब्लम भएन। हामीले बनाएको कम्बिनेसनलाई यता राखिदिनु, ओके गर्नु। अनि फेरि एकचोटि यहाँ ट्याक्क क्लिक गर्नुहोस् ल, अलिकति केही चेन्ज हुन्छ होला। अब यहाँ हेर्नुभयो भने दुई ठाउँमा दिएको छ है, हेर्नु है, एउटा रिबार यहाँ दिएको छ, एउटा रिबार यहाँ दिएको छ। यो आधीभन्दा माथि यो, आधीभन्दा तल यो भन्नु खोजेको है, ठिक छ। आधीभन्दा माथि त्यो दिनु, आधीभन्दा तल यो भनेको। अब यसमा ल्याब गर्दाखेरि ल्याब गर्नु पऱ्यो भने सेम कलममा जस्तै ल्याब गर्ने है, कलममा जस्तै ल्याब गर्नुहोस्। तपाईँले खासमा कलमलाई चाहिँ सेयर वाललाई चाहिँ एज अ कलम जस्तै गरेर डिजाइन गर्नु मिल्छ होइन, तर कलमलाई सेयर वाल जस्तो गरेर डिजाइन गर्नु मिल्दैन है। सेयर वालमा रेन्फोर्समेन्ट आएको भनेको यसरी आयो, एउटा प्लेट छ भन्ने अजुम हुन्छ यहाँ, यो प्लेटको रिभर अनुसारले चाहिँ यो एरिया निकालेको हुन्छ। एउटा स्टिलको प्लेट छ, यो प्लेटको रेस्पेक्टमा चाहिँ रिबार निकालेको हुन्छ। खासमा यसको डिजाइन फिलोसफी चाहिँ त्यसरी हुन्छ है।
ल अब यहाँबाट यो रेन्फोर्समेन्ट यो भनेको आधीभन्दा तल, यो भनेको आधीभन्दा माथि दिएको ढुक्क है। अब के के दिएको त, यो पनि त्यही दिएको, एमएम लङ्गिट्युडनल 12 mm स्क्वायरमा दिएको। अब कतिवटा रिबार चाहिन्छ भनेर यहाँबाट हेर्ने, 3138 छ भने हेर्नु है त, अघि जस्तै अब केही पनि छैन। यहाँबाट 3138 mm स्क्वायरको रिबार युज गऱ्यो भने यसरी जाने रिबार है, यो भनेको लामो लामो जाने रिबार है, यो लामो लामो जाने रिबार, यसरी जाने रिबार हो यो है। भर्टिकली आउने रिबारको कुरा हुँदैछ है, हामी लङ्गिट्युडनल बार भनेको यसरी माथि माथि जाँदैन, लामो लामो त्यसको कुरा हुँदैछ यहाँ। ल अब यसले के भन्छ भन्दाखेरि यदि 3138 यहाँ तल गयो एमएम स्क्वायरको रिबार युज गऱ्यो भने तपाईँको स्पेसिङ हुन्छ कति, कति
1 मिटर भयो।
यो लेन्थ जति छ त्यति हुन्छ है। यसमा नझुकिनु ल, 1 मिटर भनेर पर मिटरमा दिएको होइन। यो लेन्थ कति छ, यो लेन्थ यदि तपाईँको 1500 भएको भए यहाँ 1500 लेख्नु पर्थ्यो। अहिले त हाम्रो 1 मिटरै छ है, त्यसैले यसलाई एकै लेख्नु पाइन्थ्यो। यो यहाँ 1000 छ त्यसैले 1000 लेखेको हो, यो पर मिटरमा दिएर 1000 लेखेको होइन, नझुकिनुहोस्। यदि यो लेन्थ तपाईँको 5000 भएको भए तपाईँले यहाँ 5000 लेख्नु पर्थ्यो, बुझ्नुभयो? पर मिटरमा दिएको होइन, यो पर लेन्थमा दिएको हो यो। ओके ल अहिले त हाम्रो यो लेन्थ त 1000 छ, यहाँबाट हामीले 1000 बनाएको थियो नि, त्यसैले यो 1000 दिएको, यो 1000 है। अब यहाँबाट हिसाब गर्नु ल, कतिको राख्ने, 16को राखेर हेर्नु कति आउँछ, कतिको स्पेसिङमा राख्नु पऱ्यो। 16को राख्यो भने कतिको स्पेसिङमा राख्नु पऱ्यो, 201 हुन्छ है 16को रिबार।
130। त्यसमा त्यो
कति आयो?
64 आउँछ, त्यो टु लेगेड गर्नुपर्छ।
कहाँ लेगेट गर्छ लामो बारलाई, के कुरा गर्छ साथीले, स्पिड अप गर, लामो लामो बार यसरी, यो त यो बार हो, यसरी जान्छ,
64 पोइन्ट
64 आउँछ।
हजुर,
तर त्यो 64लाई मैले के गर्छु, इन्टु 2 गरिदिन्छु। अब चाहिँ किन इन्टु 2 गरेँ, किनकि दुईवटा फेसमा राख्दैछु, एउटा यो फेसमा एउटा यो फेसमा।
दुईवटा भयो।
यो फेसको लेन्थ 1000 mm हो भने यसको पनि त 1000 हो नि त होइन, भनेको टोटल लेन्थ त 2000 भयो। त्यसैले मैले यसलाई इन्टु 2 चाहिँ गरिदिन्छु। अब कति आउँछ,
128.1 point 1।
128.1 mm को स्पेसिङमा राखिदिएँ। भनेको एउटा बार यहाँ राख्यो भने अर्को बार मैले 128 mm को स्पेसिङमा राखिदिन्छु, राउन्ड अफ गरेर 125 लेखिदिन्छु है त, 125मा राख्छु, बुझ्यो है? त्यसरी नै राख्दै जानु पऱ्यो। अब एकचोटि यसको अलिकति यहाँ एउटा केही कुरा होला म देखाइदिन्छु। मिनिमम थिकनेसको कुरा भयो होइन, एउटा यहाँ देखाउनु खोजेको चाहिँ ल यो इम्पोर्टेन्ट है, यो याद गरे हुँदैन, यो पढ्नु त। जति मोटो छ त्योभन्दा 10 टाइम्स डिभाइड गर्नुहोस्, त्योभन्दा ठुलो रिबार युज गर्नु पाइँदैन भन्छ। हाम्रो कति छ थिकनेस, 230 mm छ नि थिकनेस, त्यसलाई डिभाइडेड बाई 10 गर्नु कति आयो, 23 आयो। 23 mm भन्दा ठुलो रिबार कहीँ पनि युज गर्नु पाइँदैन भन्छ यसले है। यो चाहिँ नोट गर्नु, यो इम्पोर्टेन्ट छ। 23 mm भन्दा ठुलो रिबार कहीँ पनि युज गर्नु पाइँदैन भन्छ। अब तपाईँको मानिलिउँ त्यहाँ धेरै रेन्फोर्समेन्ट आयो, तपाईँले 25को युज गर्छु भनेर पाएँ, त्यसमा 230कोमा पाएन कि थिकनेस बढाएर 250 गर्नु पऱ्यो अनि बल्ल पायो हो। यो चाहिँ याद गर्नु ल, खुब याद गर्नु। तपाईँले 20 भन्दा ठुलो युज, अब 23 त पाइँदै पाइँदैन, 20 हो पाइने भनेको 20 भन्दा ठुलो रिबार युज गर्न पाइँदैन कहिले पनि। ओके बुझिन्छ यो? ल अर्को म्याक्सिमम् स्पेसिङ भन्छ यहाँबाट। ल अब कतिको स्पेसिङ चाहिँ एक्सिड हुनु हुँदैन भनेर भन्छ। मिनिमम अघि भने जस्तै फलो गर्नु ल। एउटा रिबार यहाँ राख्यो, अर्को रिबार यहाँ राख्यो, यो स्पेसिङ कतिभन्दा धेरै हुनु पाइँदैन भन्छ। यो अथवा यसरी लामो लामो छ भने यसको स्पेसिङ अथवा यो यसरी पनि जान्छ नि त होइन, यसको स्पेसिङ कतिभन्दा धेरै हुनु पाइँदैन भन्छ। ल हेर्नु यहाँ 1/5 of the horizontal length of the wall कति हो यो भने होइन, 1000 मिटरको एमएमको छ नि त, कति हो यो, कति आउँछ
200।
20 200।
हो? अनि 3 times the thickness of wall भनेको 3 इन्टु 230 गर्नुहोस्, कति आउँछ,
460।
कति
690।
460।
690।
690 होला नि, के गर्छ। अनि अर्को 450, यो तिनवटा मध्ये कुन चाहिँ सानो छ?
200।
200, 200 भन्दा धेरैको स्पेसिङमा राख्नु पाइँदैन तपाईँहरूले।
200।
अघि हामीले 125 निकाल्यो नि, ठिक छ, ओके छ। यदि तपाईँको 225 आएको भए त्यसमा राख्नु पाइँदैन, घटाएर 200 बनाइहाल्नु पर्थ्यो तपाईँहरूले त्यसलाई। ओके बुझ्नुभयो है? स्पेसिङ त्यो याद गर्नु। कुन चाहिँ त यसरी भर्टिकल्ली जाने मेन बार पनि, यसरी हराइन्टली जाने बार पनि दुइटै चाहिँ हामीले 200 भन्दा धेरै राख्नु नपाउनु रहेछ यहाँ हेऱ्यो भने है। यो कन्डिसन सेटिस्फाई गर्नु चाहिँ एउटा है। अनि अर्को सेयरवाल चाहिँ फुटिङबाटै आउनुपर्छ है, यो फुटिङबाटै तल जसरी कलम आउँछ त्यसरी नै फुटिङबाट आउनुपर्छ भन्छ है, त्यो पनि हेरौँला।
ल भनेपछि अब यसमा सेम अघि जस्तो रिबार मिलाउने यसमा है, ट्याक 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 मिलाउनुहोस्, एकचोटि ट्राई गर्नुहोस्। अनि त्यसपछि एउटा भन्छु, अनि त्यसपछि अलिकति हेरौँला भोलि। सेलेक्ट डिजाइन, सरी कहाँ गयो, डिस्प्ले डिजाइन इन्फोमा जानुहोस्, अनि सेयर एन्फोर्समेन्ट हेर्नलाई यहाँबाट पायरको सेयर एन्फोर्समेन्ट भन्ने होला, यहाँ कहाँ छ खोइ, ल यहाँ क्लिक गरेर अप्लाई गर्नुहोस्, यो सेयर एन्फोर्समेन्ट दिन्छ। अब यो चाहिँ पर मिटरमा दिएको हुन्छ है, 16 12.17। ओहो एउटा कुरा है, एकछिन हेर्नु त, यहाँ एसिआईमा डिजाइन भइरहेछ यो है, एसिआईमा डिजाइन भइरहेछ, एसिआई कोडमा, आइएसमा गर्नु पऱ्यो नि होइन। यसलाई यहाँ मिस्टेक भएछ हाम्रो, यसमा क्लिक गरेर प्रेफरेन्सेस एकछिन हेर्नुहोस् है, यो रिभाइज प्रेफरेन्सेस हेर्नु, यो एसिआई छ, यहाँ एसिआई हो त, यसलाई IS बनाउनुहोस्। तपाईँहरूकोमा के छ, IS छ भने ठिकै छ, IS 456 चाहिँ बनाउनु ढुक्क है। अनि रिबार मेटेरियल 500 को गरिदिनुहोस्, यसलाई चेन्ज गर्नु नबिर्सिनु है, यो IS अनुसार डिजाइन गर्छौँ हामी। अनि यसलाई ओके गरिदिनुहोस्, अनि यस गर्नु, चेन्ज हुन्छ होला रिजल्टहरू। अनि फेरि एकचोटि यसलाई यसरी हानिदिनुहोस्, अलिकति चेन्ज भएछ है, नबिर्सिनु है, यो अघि एसिआई भइरहेको छ, यहाँ IS अनुसार गर्नु पऱ्यो। ल सेयर एन्फोर्समेन्टको अलिकति भनिदिन्छु, एकचोटि ट्राई गर्नुहोस् ल। अनि डिस्प्ले डिजाइन इन्फो गरौँ, यहाँबाट पायरको सेयर एन्फोर्समेन्ट हेर्नुहोस्, ए 575 आउँछ हो, 575 आउँछ अघि जस्तै। यो चाहिँ 575 mm स्क्वायरको रिबार युज गऱ्यो भने तपाईँको स्पेसिङ हुन्छ पर मिटरमा दिन्छ, हेर्नु त यहाँ mm स्क्वायर पर मिटर भनेको छ, तपाईँको स्पेसिङ हुन्छ 1000 mm, ठिक छ। त्यही अनुसारले 8को रिबार युज गरेर हेर्नुहोस् कति आउँछ, तर इन्टु 2 गरेर नबिर्सिने, किन त, किनभने यो यसरी पनि जान्छ सेयर एन्फोर्समेन्ट, यसरी पनि जान्छ होइन त, दुईतिरबाट जान्छ नि, त्यसैले इन्टु 2 गरेर नबिर्सिने, जति आउँछ त्यसरी। हजुर है, इन्टु 2 गरेर नबिर्सिने। ल यो एकछिन ट्राई गरेर आउनु, अनि भोलि एकछिन म अलिकति भनिदिन्छु, अनि बिमको हेरौँ है त। सबैले सेफ इन्स्टल गर्नु है आफ्नो कम्प्युटरमा, सेफ चाहिँ हाल्नुहोस्। अनि यो सिधाएर हामी सेफमा जान्छौँ फुटिङ डिजाइन गर्नलाई है, सेफ इन्स्टल गर्नुहोस्। ल एकछिन ट्राई गरेर आउनु यो यसको, अनि त्यसपछि हामी अरू हेरौँ है त। ल यति गरौँ है आजलाई, ल thank you, अलि ढिलो भयो जस्तो।